By.
Global IME Bank, सबैका लागि bank.
A social initiative of Goodwill Finance.
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुक बिजनेसमा स्वागत छ। म शुभशङ्कर कणेल। आज हामीले हाम्रो देशको राजनीतिक अर्थतन्त्रको बारेमा कुरा गर्छौँ। अहिलेको राजनीतिक परिवेश कस्तो छ हामी सबैलाई थाहा छ, तर आर्थिक परिवेशका सन्दर्भमा कोभिड पछि नेपालको अर्थतन्त्र र आर्थिक क्रियाकलाप फेरि उठ्न नसकेको यथार्थ छ र सँगसँगै यस बीचमा भएका सबै सरकारहरूले, मन्त्रीहरूले र प्रधानमन्त्रीहरूले हरेक पटक आफ्नो कार्यकालमा राम्रो भएको भन्ने, तर लगत्तै आउने अर्को सरकारले फेरि सम्पूर्ण बिग्रेको भन्ने आरोप प्रत्यारोप आफ्नो ठाउँमा छ। तर सँगसँगै कोभिडले थला परेको नेपाली अर्थतन्त्र एज it is रूपमा पहिलेको अवस्थामा फर्कन नसकेको, थुप्रै उद्योग धन्दा कल कारखाना जति हामी कहाँ थिए तिनीहरू जो बन्द भए, फेरि पुनः सुचारू हुन नसक्दाखेरि रोजगारीहरू गुम्ने र उत्पादकत्व घट्दै जाने परिस्थिति सँगसँगै छ। यस्तो परिवेशमा पछिल्लो पटक यी र यस्तै कुरा समेतका पृष्ठभूमिमा विरलै हुने जस्तो गरी र संसदीय व्यवस्थामा खास गरिकन सरकारका संसदका मुख्य दुईवटा राजनीतिक दल र उनीहरूले आफ्नो राजनीतिक विचारधाराका हिसाबले पनि प्रमुख प्रतिद्वन्द्विता रहेको र निर्वाचन क्षेत्रका हिसाबले पनि प्रतिद्वन्द्विता रहेका दलहरू मिलेर सरकार बन्ने परिस्थिति र त्यो सरकार बन्दाखेरि किन बन्यो भन्ने कुरा भनियो आफ्नो ठाउँमा, तर फेरि पनि आम मानिसलाई मुख्य दुईवटा दल बनेपछि सरकार एउटा थायी प्रकारको हुनेछ र अब सत्ताको खेल हुने छैन र आर्थिक क्रियाकलाप अगाडि बढाउनका लागि केही सहज र सजिलो वातावरण सुरु हुनेछ भन्ने आशा थियो। तर यो झन्डै सरकार बनेको 6 महिना पुरा भइसक्यो र फेरि पनि उही निराशाकै कुराहरू सबभन्दा बढी सुनिरहेका छन्। यस विषयमा आज हामीले कुरा गर्नका लागि अर्थशास्त्री तथा पूर्व मन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री समेत भइसक्नुभएका डाक्टर प्रकाश शरण महत मसँग हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद शुभशङ्कर।
डाक्टर साहब, मैले अगाडि भने जस्तै जुन काङ्ग्रेस र एमालेको सरकार बनेपछि व्यवसायीहरूमा एउटा त्राइमाम सिर्जना भयो, तर्साउने, के गर्ने, कसको फाइल खोलिदिन्छु, कसको के गरिदिन्छु, कसलाई पक्रिन्छु होइन भन्ने जस्तो भयो। त्यस कारणले अब यो त्यस्तो हुने छैन र आर्थिक क्रियाकलाप र उद्योगीहरू निजी क्षेत्रले निर्धक्क काम गर्न सक्नेछ र अनावश्यक रूपमा दुःख दिइने छैन भन्ने थियो होइन। तर त्यो त ठिकै छ, दुःख दिने त्यस्तो त केही घटना भएको छैन। तर पनि फेरि जुन निजी क्षेत्रले सुरुमा यो सरकार बन्दाखेरि जुन एउटा उत्साह देखाए जस्तो लाग्थ्यो, अब 6 महिनासम्म त्यस्तो सुरुवात भनौँ न कुनै कुराको नयाँ केही काम हुने सुरुवात नदेखिएको, आर्थिक चाप बढ्दै गएको र लगानीको कुनै पनि क्षेत्र अगाडि नबढेको जसरी परिवेश देखिँदैछ नि, यसलाई कसरी हेर्नु भएको छ?
यो चाहिँ के छ भने यो आर्थिक गतिशीलता ल्याउने कुरा एकपटकको घोषणा र इन्टेन्सनले मात्रै त्यो प्राप्त हुँदैन। त्यसको लागि सस्टेन, निरन्तर प्रयास गरिराख्नुपर्छ र इँटामाथि इँटा थप्दै जसरी घर बन्छ त्यसरी आर्थिक रूपान्तरण र आर्थिक गतिशीलता प्राप्त हुन्छ। यो कुनै राजनैतिक घोषणा मार्फत ल अधिकार दिइयो अथवा बोल्न पाइयो, लेख्न पाइयो भने जस्तो कुरो होइन।
त्यो ठ्याक्कै देखिने कुरा भयो होइन।
त्यसकारण यो केही समय यतादेखि नै हाम्रो अर्थतन्त्रमा समस्या देखिन थालेको थियो। यद्यपि अब अलिकति लामै समयको कुरा गर्ने हो भने त अब धेरै अस्थिरताको दौरबाट देश गुज्रियो, द्वन्द्वबाट गुज्रियो, त्यसपछिको जुन शान्ति प्रक्रिया, त्यसपछि संविधान निर्माण को लामो समय जुन राजनीतिक स्थायित्वको लागि नै सम्पूर्ण ध्यान राजनीतिक दलहरूको पनि गयो, त्यसले आर्थिक विषयवस्तुले चाहिँ प्राथमिकता पाएन।
संविधान बन्ने
तर पछिल्लो समय जब ओलीजी झन्डै दुई तिहाई बहुमतका साथ आउनुभयो, त्यसपछि अब यत्रो चाहिँ बहुमतको सरकार भन्ने एउटा सन्देश गएको थियो, तर उहाँले पनि ठिक ढङ्गले व्यवस्थापन गर्नु सक्नु भएन।
74को निर्वाचनपछि भनौँ,
धेरै ठुला घोषणाहरू भए, सिग्नेचर आयोजनाहरू, टावर, यो त्यो, यो 753 पालिकामा अस्पताल, यो त्यो, यी सुन्दाखेरि अत्यन्त राम्रो सुनिने, केही हुन थाल्यो भने जस्तो हुने।
स्वास्थ्य केन्द्र, अस्पताल,
तर त्यो दीर्घकाल रूपमा त्यसको लागि स्रोत साधनको आवश्यकता के छ, यो हाम्रो प्राथमिकता भित्र कति कुराहरू पर्छन् पर्दैनन् भन्ने कुरालाई मध्यनजर राखिएन। त्यसो हुनाले कतिपय हाम्रो लगानी चाहिँ परिणाम हुने किसिमबाट भएन। हाम्रो लिमिटेड साधन स्रोत छ, सीमित साधन स्रोत भएको देशले जहाँ पनि फ्यालिदिउँ भनेर स्रोत विनियोजन गरेर हुँदैन। त्यसमा सबभन्दा आवश्यक के हो, सबभन्दा ज्यादा प्रतिफल दिने सेक्टर के हो, त्यो हामीले हेर्नुपर्ने हुन्छ। त्यो ख्याल गरिएन। त्यसपछि के भयो भने यो कोभिड आयो। कोभिड आइसकेपछि कोभिडको बेलामा अब यो सहज गर्नुपर्छ भनेर एकदम इजी मोनिटरी पोलिसी राष्ट्र ब्याङ्क मार्फत जुन मौद्रिक नीति चलाइयो, सहजै यो ऋण प्रवाह गर्ने, सस्तो ब्याज दरमा ऋण प्रवाह गर्ने कुराहरू भए।
र ऋण रिस्ट्रक्चर गर्ने भनेर
अब यसले के गर्यो भने जुन बेला त्यो ऋणलाई एब्जर्ब गर्ने क्यापासिटी सबभन्दा न्यून थियो, सारा व्यवसायहरू ठप थिए, चलाउन सक्ने अवस्था थिएन, लगानी गर्न सक्ने अवस्था थिएन, त्यही बेला यति धेरै चाहिने भन्दा हामी जहाँ चाहिँ इमर्जेन्सी नेचरका त्यसमा मात्रै हामीले चाहिँ प्रायोरिटाइज गर्नुपर्ने ठाउँमा आम रूपमा त्यो खोलियो। अब लिनेले पनि पाएको बेला लिइहाल्नु भनेर लिए। त्यसपछि के भयो भने पछिल्लो समय फेरि चाहिँ त्यसलाई टाइट गर्ने भन्ने हुँदा फेरि चाहिँ इन्ट्रेस्ट रेट बढ्यो र अब एकातिर त्यो लिएको लगानी, लिएको ऋण लगानी गरेर प्रतिफल प्राप्त गर्ने अवस्था छैन, अर्कोतिर फेरि चाहिँ इन्ट्रेस्ट रेट बढेर फेरि टाइट मोनिटरी पोलिसीले फेरि झन् थप समस्या भयो। त्यसकारण अधिकांश त्यस बेला लिएको ऋणहरू कि जग्गामा लगानी भए, सेयर मार्केटमा लगानी भए।
ठ्याक्कै म डाक्टर साहब त्यसो जस्तो कोभिडको टाइममा ठ्याक्कै एकदम सही कुरा उठाउनु डाक्टर साहबले, अहिले पछिको इम्प्रेसन पनि त्यही परेको छ। कोभिडको टाइममा अधिकांश भागदौड सारा चिज हुँदा उद्योग धन्दा कल कारखाना जे थिए ती बन्द भए, के मान्छेलाई स्वास्थ्यको सेक्युरिटीकै सबभन्दा ठुलो चिन्ता थियो।
हो हो हो
अलि अलि सहज हुन थालेपछि अलि इज भयो, भ्याक्सिन स्याक्सिन आइसकेपछि अब खोल्ने भनेर तिनै पुराना बन्द भएका कल कारखाना उद्योगहरू खोल्ने, व्यवसाय सुचारू गर्ने भन्ने नाममा राष्ट्र ब्याङ्कले 2 खर्ब जस्तो, सरकार त्यसमा अझ बढ्ता उत्साही भएर 5 खर्बसम्म प्रवाह गरियो होइन।
हो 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 एकदम।
तर त्यो सरकारले के हेरेन भने त्यो लगेको ऋण त्यसैका लागि एक क्षमता छ कि छैन, अर्को त्यसैका लागि प्रयोग भयो कि भएन।
त्यो एब्जर्ब गर्ने क्षमता छ कि छैन त्यहाँ?
ठ्याक्क बन्द भएका रोकिएका उद्योग धन्दा कल कारखाना बन्द भएनन्, त्यो घर जग पैसा चाहिँ दुरुपयोग भयो भनेको त्यो प्रतिफल नआउने घर जग्गा गाडी घोडा यस्तोमा प्रयोग भयो होइन,
एकदम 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 एकदमै जग्गामा चाहिँ चाहिने भन्दा ज्यादा लगानी भयो। अब ज्यादा लगानी भएपछि त्यसको चाहिँ स्वाभाविक रूपमा चाहिँ प्राइस बढ्दै जाने भयो, मूल्य तीव्र रूपमा बढ्दै गयो। हरेक मान्छेहरूले जो यो जग्गामा लगानी गरे, मैले फेरि बेच्दाखेरि डबल हुन्छ, डेढी हुन्छ भन्ने मानसिकता, कहिलेसम्म डेढी हुने, कहिलेसम्म डबल हुने, त्यो त चाहिँ अनन्तकालसम्म हुन सक्ने अवस्था थिएन।
आउँछ भन्ने भयो।
सेयर मार्केटको अवस्था त्यस्तै भयो। त्यसले गर्दा यो जुन चाहिँ धेरै ठुलो रिसोर्सेस जग्गा सेयर मार्केटमा लगानी हुँदाखेरि त्यसको प्रतिफल प्राप्त नहुने अवस्था आइसकेपछि धेरैले ऋण लिएर तिर्न सक्ने अवस्था चाहिँ आएन। अब अहिले चाहिँ हामीले चाहिँ अब मै अर्थमन्त्री त्यसपछि जुन हामी आयौँ होइन,
ठ्याक्क ठ्याक्क 74 यो 79 चुनावपछि जुन जति बेला तपाईँ अर्थमन्त्री हुनुभयो
हो हो, त्यसपछि हामीले यसलाई चाहिँ सुधार्नुपर्छ भनेर एउटा सन्तुलन जरुरी छ मौद्रिक नीतिमा पनि। हामी कहिले चाहिँ एकदमै ज्यादा हौसेर सहज बनाइदिने, अनि त्यसमा चाहिँ फेरि चाहिँ समस्या आयो भनेर फेरि रिभर्स गियरमा हामी चाहिँ एकदमै लाँदाखेरि त्यसले चाहिँ समस्या ल्यायो।
फेरि डराएर तुरुन्तै टाइट गर्ने,
एउटा सन्तुलित मौद्रिक नीति र यो चाहिँ वित्त नीति जुन चाहिँ हाम्रो बजेट विनियोजन लगायतका सरकारी खर्चको कुराहरू छ, त्यसमा एउटा सन्तुलनको आवश्यकता छ, प्राथमिकीकरणको आवश्यकता छ। यसरी चाहिँ चल्दैन भनेर हामीले चाहिँ कोसिस गऱ्यौँ। यद्यपि तत्कालै राष्ट्र ब्याङ्कबाट त्यति सहयोग भएन, तैपनि हामीले चाहिँ बिस्तारै बिस्तारै त्यसलाई चाहिँ एउटा होप अर्थतन्त्रमा जगायौँ। केही सुधारहरू चाहिँ भए, हाम्रो चाहिँ बाह्य स्थिति पनि राम्रो भयो, यो प्राइस लेभल पनि घट्न थाल्यो, इन्ट्रेस्ट रेट पनि बिस्तारै घट्न थाल्यो। तैपनि त्यसका बावजुद जो ऋण गइसकेका थियो त्यो चाहिँ अझै तिर्न सक्ने अवस्था भइसकेका छैन। किनभने त्यो जुन लगानी भएको चाहिँ क्षेत्रहरू छ त्यसमा जुन हिसाबले जुन घर जग्गामा जुन दरले लगानी भएको थियो त्यति आउन सक्ने अवस्था छैन।
मुख्य नै घर जग्गा छ भनौँ न, जग्गा जुन आइडल बसेको छ छैन,
अब फेरि चाहिँ अब थप ऋण प्रवाह गर्ने भनेको अधिकांश उद्योग व्यवसाय गर्ने जो हिजो ऋण लिइरहेका थिए तिनीहरू नै हुन्। अरू चाहिँ नयाँ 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 ऋणी अथवा नयाँ लगानीकर्ता, डोमेस्टिक लगानीकर्ताहरू त 10, 15, 20% नयाँ आउलान् होइन, अरू त तिनै पुरानै हुन्।
अझै थपिदिने मात्र होला, फेरि पुरानै हुन्छ।
त्यो पुरानो आफै त्यो समस्यामा भएका हुनाले उनीहरूले अब थप लगानी गर्न सक्ने, थप ऋण माग गर्न सक्ने अवस्था छैन। समस्या अहिले त्यहीँनिर छ। अनि यो चाहिँ जुन पुराना लगानीकर्ताहरूमा समस्या देखिया छ त्यो समस्याहरूलाई हेरेर नयाँहरू पनि हिचकिचाइरहेको छन्। र अर्को चाहिँ ट्रेन्ड के छ भने हाम्रो चाहिँ एउटा देशप्रतिको नकारात्मकता, यो देशमा केही पनि काम छैन, बाहिर जानुपर्छ भन्ने चाहिँ जुन एउटा परिवेश, माहौल, साइकोलोजी बनाएको छ, एउटा सामाजिक सञ्जालले त्यसलाई सजिलो बनाएको छ।
मास साइकोलोजी जस्तो जुन बन्दैछ।
त्यसले गर्दाखेरि जो चाहिँ कन्ज्युमिङ क्लास हो, जो खर्च गर्ने वर्ग हो, युवाहरूले खास गरेर बुढापाकाहरूले त आफ्नै घरमा खान्छन्, लुगा पनि त्यहीले पुरानोले चलाउँछन् होइन।
एक दुई चोर भए पुग्छ।
भनेपछि त खर्च गर्ने क्लास भने रेस्टुरेन्ट जाने, होटल जाने, खाने, लगाउने, घुम्ने भन्ने चाहिँ यङ्गर जेनेरेसन हो। अब त्यो चाहिँ बाहिर धेरै पलायन भइरहेछ। त्यस कारण यहाँ चाहिँ डिमान्ड पनि कम भइरहेको छ। अर्कोतिर चाहिँ के छ भने पहिलाको लगानी नै स्टक भइरहेछ। यी तमाम कारणले गर्दा अहिले पनि यो अर्थतन्त्रलाई चलायमान बनाउन चाहिँ गाह्रो परिरहेछ। त्यसमाथि यो सरकारी जुन खर्च हो, मैले त अनुभव गरेँ आफै प्रत्यक्ष रूपमा, झन् त्यहाँ अर्थमन्त्री भइसकेपछि यस्तो हामीले गरेका रहेछौँ कि यो लगानीमा जो चाहिँ सत्तामा आउँछ, पटक पटक चेन्ज हुन्छ, सत्तामा आउँछ, जो अर्थमन्त्री अथवा प्रधानमन्त्री मन्त्री हुन्छ, त्यसमा चाहिँ अब कार्यकर्ता पङ्क्तिको, पार्टी पङ्क्तिको, अहिले हामी आएको बेला यहाँ विनियोजन गर्नुपर्छ, यो गर्नुपर्छ भन्ने चाहिँ डिमान्ड हुन्छ। त्यसपछि पहिलाको विनियोजन एकातिर छ, त्यो कम्प्लिट हुन पाएको छैन, ठेक्का लागेको छ, फेरि
लागेको छ, सानो पैसा पनि गएको छ,
तपाईँले अर्को आयो, अब अर्को घोषणा गरिदिनु, किनभने तपाईँले आफ्नै गर्नु पर्यो।
अर्को थपिदिनु।
त्यसले गर्दा डुप्लिकेसन र चाहिँ मल्टिपल लगानीको फ्रन्टहरू हामीले खोल्यौँ। त्यसले गर्दाखेरि काहीँ पनि काम पुरा नहुने, काहीँ पनि आवश्यक रिसोर्स सुनिश्चित नहुने अवस्था आयो। त्यो चाहिँ प्राथमिकीकरण गरेर पनि खर्च भएको छैन। यसले गर्दाखेरि हाम्रो लिमिटेड जुन पुँजीगत खर्च हो, थोरै जुन पुँजी छ, त्यो पुँजीको सदुपयोग हुन सकेन। गर्नु के पर्थ्यो भने यति रिसोर्सेस छ, पुँजीगत खर्च गर्ने हाम्रो क्षमता यति छ, यसलाई चाहिँ सबभन्दा आवश्यक क्षेत्र कुन हो, सबभन्दा ज्यादा पर्यटक सेन्टर जोड्ने यो चाहिँ रोडहरू कुन हो, उत्पादन क्षेत्र जोड्ने रोड कुन हो र पपुलेसन सेन्टर जोड्ने चाहिँ रोड कुन हो, त्यसको आधारमा प्राथमिकीकरण गर्नुपर्ने थियो भने हामीले एउटै गाउँमा चाहिँ एउटा सडकले चल्थ्यो भने 5वटा सडक चाहिँ बनाइदिएको छु, मैले यो भन्छु, अर्कोले अर्को भन्छ, त्यहाँ 5वटा गाडी चाहिँ के अरे महिनामा जाँदैन, अनि हरेक छैन भनेपछि त्यसरी चाहिँ बेढङ्गले खर्च गरेपछि त परिणाम आउने कुरै भएन, पुरा हुने कुरै पनि भएन।
करण गर्नुको सट्टा त्यहाँ 3 थरी बाटो, 5 थरी सडक, मान्छे त्यहाँ छैन,
जस्तो ठेकदारहरूले अहिले ठेका लागेको छ, अब ठेक्का पाएपछि त राज्यले दिन्छ भनेर नै उसले काम गर्न सुरु हुने भयो।
काम गर्ने भए।
तर अब चाहिँ त्यहाँ चाहिँ रिसोर्सेस छैन, रिसोर्सेस नभएपछि उसले काम गर्दैन, काम नगरेपछि त्यहाँ परिणाम देखिँदैन, परिणाम नदेखेपछि जनताले चाहिँ क्वेसन गर्छ, के भयो हाम्रो, अब ठेकदारले नगरे हो कि भन्ने जनतालाई लाग्छ। ठेकदारले भन्छ मैले पैसै पाएको छैन, होइन, मैले पैसा पाएको छैन भनिराखेको छ।
अनि हरेकले हरेकलाई हरेकले हरेकलाई चाहिँ पन्छाएर
त्यसमा मैले के कोसिस गरेँ भने अब यो चाहिँ we have to stop this, यो किसिमबाट हामी जाने हो भने अनसस्टेनेबल हुन्छ, हामीले धान्नै सक्दैनौँ। जस्तो बहुवर्षीय ठेक्का दिएको छ, तपाईँले चाहिँ 5 करोड यसपाला ल्याएछ, राखेको छ, 1 अरबको चाहिँ ठेक्का लगाइदिएको छ, अब सुनिश्चित गरिदिएको छ, तर अर्को वर्ष त्यसमा चाहिने चाहिँ रिसोर्सेस नै हामी अर्को सरकारले राख्दै राख्दै राख्दैन भनेपछि बहुवर्षीय ठेक्का चाहिँ सीमित हुनु पर्यो, ठोस ठोस आयोजनामा हुनु पर्यो भन्ने हामीले कार्यविधि बनायो।
आयोजना छ, राख्दैन।
त्यसै मेरो प्रचण्डजीसँग पनि अलिकति उ भएको, उहाँ यद्यपि कन्भिन्स हुनुभयो, हामीले 3 करोडभन्दा तलको केन्द्र सरकारले कुनै आयोजना नराख्ने, 10 लाखको पनि राखेको छ, 15 लाखको पनि राखेको छ, कुनै परिणाम छैन, कुनै रिसोर्सेसको चाहिँ ठेगान छैन भनेपछि यो गर्नुहुन्न भनेर चाहिँ हामीले कार्यविधि बनायौँ। यो बहुवर्षीय ठेक्का सीमित सङ्ख्यामा मात्रै, जसको अलि ठुलो नेचरको चाहिँ प्रोजेक्ट छ त्यसमा मात्रै बहुवर्षीय ठेक्का लगाउने, अरू चाहिँ एनुअल प्रोजेक्ट मात्रै गर्ने, यी तमाम कुराहरू चाहिँ गऱ्यौँ, पास पनि भयो। तर चाहिँ सरकार परिवर्तन भयो, फेरि चाहिँ एज युजुअलमा फर्किनु भयो, त्यो चाहिँ कार्यविधि साथी सबै उहाँले पञ्चायत दिनुभयो। भनेपछि यो किसिमको एडकिजमले गर्दाखेरि हाम्रो चाहिँ रिसोर्सेस, लिमिटेड रिसोर्सेसको पनि सदुपयोग भएको छैन। सदुपयोग मात्रै भएको छैन कि हामीले चाहिँ ठिक ठाउँमा खर्च पनि गर्न सकेका छैनौँ। खर्च गर्न नसकेपछि परिणाम आइरहेको छैन। परिणाम नआएको भन्नुको मतलब के छ भने त्यसले जुन चाहिँ इकोनोमिक एक्टिभिटिज सरकारी खर्चबाट पनि हुन्थ्यो त्यो चाहिँ यथेष्ट चाहिँ आर्थिक गतिविधि त्यसले पनि दिन सकेन। एकातिर चाहिँ मौद्रिक नीति मार्फत जुन चाहिँ ऋण प्रवाह हुने हो त्यहाँ पनि समस्या छ, सरकारी खर्चमा पनि समस्या छ। दुइटै खर्चमा चाहिँ के अरे लगानीमा समस्या देखिएपछि त अर्थतन्त्र चलायमान कसरी हुन्छ?
म ठ्याक्कै त्यसमा पनि आउँछु डाक्टर साहब। जस्तो यहाँ आउनुभन्दा ठ्याक्क पहिला अघिल्लो पटक तपाईँको पार्टी सभापति प्रधानमन्त्री शेरबहादुरजी प्रधानमन्त्री र जनार्दन शर्मा अर्थमन्त्री भएका बेलामा केही नीतिगत बेइमानी, हाम्रो भाषामा तपाईँहरूको भाषामा एउटा होला, बाहिर आम रूपमा भन्दा हामी कहाँ उत्पादनमूलक क्षेत्रहरू अथवा उद्योगहरू भनेका चाहिँ झन्डै 3 दर्जन जति स्टिल यो डन्डी कारखानाहरू थिए, स्टिल कारखानाहरू थिए। त्यहाँ नीतिगत बेइमानी गरेका कारणले तिनीहरू बन्द, अहिले पछिल्लो समय भन्दाखेरि बन्द भएर ती 5-6 वटामा आए। ती 5-6 वटाले अहिले अब यो घर जग्गाको कारोबार नभएपछि, त्यसै इन्फ्रास्ट्रक्चरको काम नभएपछि बन्द हुने अवस्थामा जसले प्रतिफल पनि दिन्थ्यो, रोजगारी पनि सिर्जना गरेको थियो, रोजगारी पनि गुम्यो र त्यसको राजस्व अरू सबै कुराले पनि असर पर्यो। र अर्को सिमेन्ट उद्योग हामी कहाँ उत्पादनमूलक भनेको त्यो पनि अब इन्फ्रास्ट्रक्चर खर्च राज्यको खर्चसँग पनि जोडिने कुरा हो, कति खपत हुन्छ भन्ने होइन। अब अहिले पनि विवाद आइरहेको छ नि, मूल्य घट्यो मूल्य घटेन भन्दा एकातिर त त्यो बेला एउटा उत्साह थियो सिमेन्ट उद्योग खोल्ने, त्यसले रोजगारी पनि सिर्जना गरेको थियो र राज्यमा कन्ट्रिब्युसन पनि गरेको थियो यो उत्पादकत्व वृद्धिमा। यी दुइटै कुरा मुख्य दुईवटा कुरामा हानि भयो। त्यसबाहेक बाँकी चाहिँ अहिले पनि के सुनिन्छ भने डाक्टर साहब, कृषि क्षेत्रतिर भन्दाखेरि हामी कहाँ साह्रै लिमिटेड क्षेत्र धेरै छन्, तर सिग्निफिकेन्टली साह्रै कम चिज मात्र एक्सपोर्ट हुन्छ। त्यो एक्सपोर्ट हुन्छ जस्तो अहिले सिजन चाहिँ यो अदुवा लगायतको एक्सपोर्ट हुने सिजन हो अरे। सिन्धुलीतिर किसानहरूको एउटा हामी कहाँ रिपोर्ट बजे आएको थियो कि त्यहाँ मूल्य नपाएर यसपटक चाहिँ उनीहरूले अदुवा नै नखन्ने भयौँ, लगाएको मूल्य पनि नपाएर भन्ने जस्तो। जस्तो त्यो एक्सपोर्ट हुने इन्डियामा हो, इन्डियामा यति धेरै ठुलो माग छ, त्यहाँ उनीहरू कहाँ पुग्दैन, उनीहरू कहाँ अदुवा चाहिँ ल्याटिन अमेरिकादेखि समेत पनि आयात हुन्छ इन्डियामा। भनेपछि जुन एकातिर उत्पादनमूलक उद्योगहरू पनि बन्द हुँदै जाने, अर्को हामी कहाँ भएका रैथाने कृषि उपजहरू जुन एक्सपोर्ट भएर हामी कहाँ आम्दानी हुने, अलिकति लाइभलीहुडलाई चाहिँ काम गर्ने, यस्तो पनि सङ्कुचन हुँदै जाने जसरी परिवेश निर्माण हुँदैछ नि, यसको खोल्ने कहाँबाट तपाईँहरू त सरकारमा हुनुहुन्छ।
अब मलाई यस्तो लाग्छ, एउटा कुरा चाहिँ हामीले सरकारी खर्चलाई अनुशासन ल्याउनु पर्यो। अनुशासन ल्याउने भनेको सीमित आयोजना। अहिले त हामी चाहिँ सङ्घीय संरचना गएका छौँ, स्थानीय निकायले गर्ने तहको कार्य उनीहरूले गर्छ, प्रदेशले गर्ने प्रदेशले गर्छ, केन्द्र सरकारले सानो सानो कार्यक्रममा सानो सानो आयोजना हात हाल्नु हुँदैन। ठोस ठोस एउटा दूरगामी परिणाम दिने, इन्टर स्टेट प्रभाव दिने त्यस्ता चाहिँ योजनाहरू चाहिँ प्रस्तावित गर्नु पर्यो र त्यसमा सीमित हुनु पर्यो। सीमित आयोजना, प्रभावकारी आयोजना र रिसोर्स सुनिश्चित गर्न सकिने आयोजना त्यो गर्नु पर्यो सरकारले। अर्को कुरा गर्नु पर्यो, जुन सामाजिक सुरक्षामा हामी चाहिँ प्रतिस्पर्धा गऱ्यौँ, लोकप्रियताको प्रतिस्पर्धा गऱ्यौँ, अब चाहिँ त्यसबाट फर्किन गाह्रो भइरहेछ। त्यस हुनाले अब हामीले चाहिँ हिजोको दिनमा डेटा थिएन, जस्तो गरिब जो साँच्चीकै निडी छ, जसलाई चाहिएकै छ, सहयोग चाहिएकै छ, उनीहरूलाई गरौँ, त्यसलाई हामीले गर्नुपर्छ।
राज्यकोले हेर्नुपर्ने जसलाई चाहिएको छ
तर जसलाई चाहिएकै छैन, अब सरकारले दिइहाल्यो,
त्यो क्राइटेरियामा पर्यो, प्राविधिक क्राइटेरियामा पर्यो।
सरकारले दिइहाल्यो, दिएको कुरा किन छोड्ने भन्ने हिसाबले त किन दिने लिमिटेड रिसोर्सेस, जसलाई चाहिएकै छैन, आवश्यकै छैन।
जस्तो उदाहरणको लागि भन्दा वृद्ध
अब आएको छ भने हातमा हालिदिएको छ भने त लिन्छु भन्ने भयो होइन, कसले लिन्न किन भन्छ होइन।
त कसले पैसा लिन्न भन्छ र हो।
त्यस कारण चाहिँ इन्डियामा मोदीले के गर्यो, इभन त्यहाँ चाहिँ त्यस बेला कुरा आएको थियो, इभन यो के अरे ठुलो उद्योगपति अम्बानीहरूले पनि त्यो के अरे त्यो ग्यासको लिइरहेको थियो भन्ने आएको थियो कि।
सेक्युरिटी त्यो सुविधा लिइरहेको
अनि उनले पहिलो चरणमा के घोषणा गर्यो भने भोलिन्टियरली जसले आवश्यक छैन यो नलिदिन सक्छ
छैन, आफू धान्न सक्छौ त्यसले चाहिँ घोषणा गर।
भनेर भन्यो। त्यसपछि उनीहरूले स्ट्रिमलाइन गर्दा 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 त्यसमा उनीहरूले घटाए। त्यस कारण हामीले के गर्नु पर्यो भने जसलाई आवश्यक टार्गेटेड लक्षित समूहलाई मात्रै यो खाले चाहिँ सुविधाहरू प्रदान गर्ने।
जस्तो वृद्ध भत्ता भन्ने नाममा 65 पुगेपछि जो कसैलाई दिने कि आवश्यकलाई दिने
नम्बर एक हो। अब यसमा चाहिँ जो आवश्यक छ त्यसको डेटा अहिले आइरहेछ के अरे, त्यस किसिमबाट हामी हेर्न जरुरी छ भनेदेखि अर्को यो स्वास्थ्यमा पनि धेरै खाले डुप्लिकेसन छ।
हो। बिमाको चाहिँ एकदम
यसलाई एउटै अब बिमाको चाहिँ सिस्टममा पब्लिक कन्ट्रिब्युसन पनि स्टेटको कन्ट्रिब्युसनको जोइन्ट कन्ट्रिब्युसनबाट अहिलेको बिमा भने बिमा बोर्डले गर्ने त्यो खासमा बिमा नै होइन।
बिमा नि त
त्यस कारण चाहिँ रियल बिमा प्रिन्सिपलमा आधारित यो पब्लिकले थोरै कन्ट्रिब्युसन जो चाहिँ तल्लो तल्लो वर्ग छ उनीहरूलाई हामी राज्यले लगानी गरिदिउँ होइन, सब्सिडाइज गरिदिउँ पुरै, अनि जसको अलिकति क्षमता सक्छ उसलाई चाहिँ अलिक कम राज्यले दिएर उनीहरूको कन्ट्रिब्युसन ज्यादा, त्यो प्रणालीमा गएर यसमा पनि हामी केही बचाउन सक्छौँ।
प्रोभाइडै गरौँ जसले बिहोर्न सक्छ।
होइन भने त अहिले चाहिँ विदेशी ऋण बढिरहेछ, त्यसको सामु ब्याजको दायित्व बढिरहेछ, त्यो पहिला छुट्याउनु पर्यो, अनि कर्मचारी सेक्युरिटी संयन्त्रको छुट्याउनु पर्यो। हाम्रो सेक्युरिटी फोर्स नै 2 लाखभन्दा बढी छ, पुलिस आर्मी सब जोडेर होइन। भनेपछि अनि ऋण छुट्यायो, त्यो छुट्यायो, यो तलब भत्ता छुट्यायो, प्रदेश र स्थानीय तहलाई दिने छुट्यायो, सब छुट्यायो, अनि त्यसपछि यो सामाजिक सुरक्षालाई छुट्यायो। त्यो सब छुट्याइँदा चाहिँ पुँजीगत तपाईँले चाहिँ आफ्नो डिस्क्रिप्सनमा खर्च गर्ने त एकदमै लिमिटेड, घट्दै गएको छ हरेक वर्ष। त्यस कारण यो चाहिँ अत्यन्त खतरनाक छ।
ठ्याक्कै यसैमा भन्दाखेरि डाक्टर साहब, जस्तो अहिलेकै बजेट भन्यो भने अहिले तपाईँहरूकै सरकारले अलिकति त घटायो बजेट पनि, पहिला झन्डै 1818
मैले यही थियो प्रचण्डजीसँग मैले भने, त्यो भएर उहाँले अझ यो के अरे 2000 करोडको भन्दै हुनुहुन्थ्यो होइन। होइन, यो भन्न त हामी भनिदिउँ केही छैन, तर आउँछ कहाँबाट?
के फरक परेन, आउँछ कहाँबाट?
आउँदैन। नआएपछि त के हुन्छ भने हामीले यसै चाहिँ खर्च गर्दैनौँ, अनि अनिखेर यति प्रतिशत मात्रै खर्च भयो भन्ने कारण के हो?
नआउने कुरा घोषणा गर।
किनभने हामी स्रोतै छैन।
त्यो एउटा भन्ने मात्रै होइन कि सबभन्दा ठुलो एग्रेसन बढ्ने पनि
यसले गर्ने के भयो भने तपाईँले चाहिँ हामीले राजनीतिक तहले एक्सपेक्टेसन बढाउने अनि पुरा नहुने, यो सबभन्दा चाहिँ खतरनाक कुरा हो नि।
नगर्ने र आफै आफै बदनाम हुने,
त्यसले के हुन्छ भने जनतामा राजनीतिक नेतृत्वप्रति अविश्वास बढ्दै जान्छ। बरु हामीले जनताको बिचमा एक्सप्लेन गरौँ, यो स्थिति छ, यो परिस्थितिबाट हामी गुज्रिरहेछौँ।
यति भन्दा गर्न सक्दैनौँ।
अब यसलाई चाहिँ जसरी एउटा परिवारले आफ्नो स्रोत साधन कति छ त्यसको आधारमा प्राथमिकीकरण गर्छ, राज्य भने पनि एउटा चाहिँ विस्तारित परिवार हो, देश भने पनि ठुलो परिवार हो। भनेपछि यसले पनि स्रोत साधनको सीमाभित्र रहेर सबभन्दा नगरी नहुने कुरा गरिसकेपछि मात्रै अरू गर्ने हो। यो प्रिन्सिपलमा जान जरुरी छ। यही समस्या छन्। हामी सिन्सियर छौँ, हामी चाहिँ इमान्दार छौँ, तर हाम्रो समस्या यो हो, हाम्रो साधन र स्रोतले भ्याएसम्म हामी गर्छौँ, यस्तो स्थिति छ है भन्यो भने बरु उनीहरूले चाहिँ हामीलाई चाहिँ पत्याउँछन्। फ्रेङ्क भए, उनीहरूले चाहिँ इमान्दार रूपमा चाहिँ प्रस्तुत भए, त्यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ भने जनतामा त्यो सन्देश जान्छ।
सुरुमा के होला त? हो,
होइन हामी चाहिँ सबथोक गर्छौँ भनेर हामी बोल्न चाहिँ काहीँ बाँकी नराख्ने, अनि चाहिँ परिणाम दिन नसक्ने,
अर्को 6 महिनापछि जाँदाखेरि त कहीँ कतै केही हुँदैन।
परिणाम दिन नसकेपछि त अनि अविश्वास, भोलि तपाईँले गर्न खोजे पनि भएन, यिनीहरू विश्वासै छैन, यिनीहरू गर्दैनन् भन्ने सन्देश जाने हो नि त। अहिले भएकै स्थिति हो जुन मूलधारको दलहरूमाथि मान्छेले क्वेसन गरिरहेका के छन् भने हामी बोल्नलाई एकदम उदार उदार उदार, तर हाम्रो क्षमता कति छ, सक्ने कति हो, त्यसलाई चाहिँ मध्यनजर नराखिकन गर्दाखेरि यी समस्याहरू आएको छन्।
बोल्यौँ, आश्वासन दियौँ।
यो चाहिँ पोलिटिक्स, यो चाहिँ पपुलिजमको पोलिटिक्स होइन। त्यस कारण मैले अहिले भन्न थालेको छु प्र्याग्मेटिक पपुलिजम। ठिक छ, लोकप्रियता त लोकप्रिय, जनतालाई राम्रो हुने कुरा गर्ने रूपमा लोकप्रिय बन्नु, तर त्यो चाहिँ दिगो सस्टेन हुने, गर्न सकिने, गर्नुपर्ने प्राथमिकताको आधारमा त्यो गर्ने राजनीतिको थालनी गर्नुपर्छ।
लोकप्रिय ठिक छ।
यो चाहिँ खास गरेर यो हामी स्रोतको विनियोजनको सवाल हो।
जस्तो मैले चाहिँ त्यो 753 पालिकामा अब हामीले चाहिँ 15 बेडको चाहिँ सैयाको हस्पिटल त बन्यो, सुन्दा त अत्यन्त राम्रो, गाउँ गाउँमा अस्पताल पुग्नु।
अस्पताल फर्स्ट क्लास कुरा हो।
तर हामीले के गर्यौँ भने बिल्डिङलाई ठेक्का लगाइदियौँ, बिल्डिङ मात्रै अस्पताल हो, अब त्यहाँ त डक्टर चाहिन्छ, नर्सेस चाहिन्छ, इक्विपमेन्ट चाहिन्छ हो।
इक्विपमेन्ट चाहियो, औषधि चाहियो, र त्यति चाहिने मात्र होइन, त्यो कतिपय हाम्रा जस्तो हिमाली र पहाडी क्षेत्रका ठाउँमा त त्यो बनिसकेपछि उपभोग गर्ने त्यहाँ छन् त,
भनेपछि ती सबै चिज उपयोग गर्ने पनि छैन। कतिपय ठाउँ त 3वटा गाउँपालिका जुन रिभर भ्याली छ, यताको पनि पालिका जोड्या एउटाले चल्थ्यो होला नि त, 3वटाको पनि एउटा राम्रोसँग चलाउने।
लाभग्राही छन् त, हो त्यहाँ आउँछ उता एउटाले चल्थ्यो।
अब हामीले त्यसरी चाहिँ सोचेनौँ। त्यस कारण स्रोतको विनियोजनमा भयानक ठुलो समस्या छ र मैले चाहिँ यो रेडिकल चेन्ज ल्याउनुपर्छ भनेर मैले चाहिँ त्यसलाई इन्टरभेन गर्न खोजेको थिएँ। दोस्रो चाहिँ बजेट ल्याउनु पाएँ, मेरो चाहिँ I have very clear picture कसरी अगाडि बढ्ने भन्ने। अब यो गर्नै पाइँदैन यहाँ एउटा कुरा। अर्को तपाईँले जुन चाहिँ सोध्नुभयो, अब यो हाम्रो
उत्पादनमूलक
उत्पादनको समस्या जस्तो कृषिमै पनि धेरै ठुलो सम्भावना छ, तर उत्पादन गर्यो बजार छैन, बजार छ उत्पादन हुँदैन।
बजारले माग्छ, उत्पादन हुँदैन।
त्यसकारण यसको चाहिँ आधुनिकीकरण र यो व्यवसायीकरण र मार्केटसँग जोड्ने कुरालाई हामीले चाहिँ ध्यान दिनु पर्यो। र हाम्रो अहिले चाहिँ कृषिमा जुन लगानी भएको छ, अनुदान दिएको छ, व्यापक दुरुपयोग भएको छ। कागजमा बनाउने, जो चाहिँ कृषि गर्ने मनसाय नै छैन त्यसले चाहिँ जुन चाहिँ मन्त्रालय चाहिँ सबतिर पहुँचको आधारमा कागजमा देखाएर अनुदान खाने, त्यहाँ के पनि नगर्ने। त्यस कारण मैले त्यसमा उत्पादनमा आधारित अनुदान दिने भनेर हामीले बजेटमा ल्यायौँ। पछि त्यसको कार्यविधि बनाउँदा मैले चाहिँ 3 पटक कृषि मन्त्रालयबाट ल्याएको प्रस्ताव फेरि उही छ पुरानै, त्यहाँ एउटा भेस्टेड इन्ट्रेस्ट बनिसकेको छ, फेरि पुरानै ल्याउँछ। यो त म त आफै अर्थशास्त्र विद्यार्थीहरू आफैले धसेर हेर्दाखेरि त त्यही ल्याइरहनु भएको छ। What is this? यो उत्पादन केही न केही त्यो चाहिँ जो चाहिँ रियल किसान छ उसले केही न केही गरे हुन्छ, आफ्नो पुँजी पनि लगाएको हुन्छ, केही न केही जसले गरेर देखाउँछ त्यसलाई अनुदान दिउँ, so that he can expand, she can expand, उसले बढाउन सक्छ।
त्यहाँ प्रति
भनेपछि त्यसमा चाहिँ यति गाह्रो पर्यो त्यो किसिमको कार्यविधि लिएर भन्दाखेरि त्यो किसिमको समस्या छ। उत्पादनमा आधारित अनुदान यो चाहिँ साँचो मानेमा सुनिश्चित गर्नुपर्छ। पहिल्यै म अनुदान लिन्छु अनि गरौँला, गर्दैन, त्यो सबै त्यो वर्गको हुन्छ भने पकेटमा हाल्ने वर्ग हुन्छ। त्यसकारण उत्पादन केही गरेरै देखाउनेलाई मात्रै हामीले अनुदान दिन्छौँ भन्ने एउटा गर्नु पर्यो। अर्को अब हाम्रो चाहिँ उत्पादन कस्ट ज्यादा छ कृषिमा समस्या, किनभने हाम्रो चाहिँ त्यो साइज अफ ल्यान्ड होल्डिङ सानो छ, थोरै थोरै टुक्रा टुक्रा चाहिँ उ गरेका छन्। त्यसकारण जब त्यो चाहिँ एउटा चाहिँ स्केल हुँदैन त्यसको कस्ट हाई हुन्छ, त्यहाँ मेसिनरी लगाउने अरू सबै होइन होइन सब गर्दाखेरि त्यो चाहिँ हाम्रो चाहिँ कस्ट अफ प्रडक्सन चाहिँ धेरै हाई छ।
मेसिनरी सबै कारणले गर्दा विषादी मल सबै
त्यसले गर्दा कृषि गर्न चाहिरहेको छैन, किनभने त्योभन्दा त बरु चाहिँ म अझ म त कहीँ के अरे कुनै उसमा मजदुरीमा बढी कमाउँछु किन जाने, अथवा चाहिँ विदेशमै अझै यति डिमान्ड छ।
सस्तो त बजारमा पाइन्छ अथवा विदेश गएर जे सजिलो
अब किनभने हिजो चाहिँ जापानमा चाहिँ कोरियाको पनि जान्थ्यो, गरिबी थियो, चाइनाको पनि जान्थ्यो।
हो।
अहिले चाहिँ ती चाहिँ अब समृद्धि भइसक्यो, त्यहाँ जान थाल्यो, अब नेपालीको डिमान्ड बढिरहेको छ होइन।
हो,
त्यस्तै गरेर चाहिँ अरू देशमा पनि अब उनीहरूको चाहिँ म्यान पावर चाहिँ यो चाहिँ वर्कर म्यान पावर कम भइरहेछ, त्यस कारण चाहिँ हाम्रो चाहिँ त्यहाँ डिमान्ड बढिरहेछ, उनीहरूले चाहिँ धेरै अलिकति यहाँभन्दा बढी दिनु पनि सक्छन्।
जनशक्ति त जहिलेसुकै चाहिएकै छ, कम भएको
त्यस कारण मान्छेलाई त यत्तिकै जबरजस्ती रोक्न सकिँदैन, नजा नजा भनेर रोक्न त सकिँदैन। त्यस हुनाले यहाँ चाहिँ तपाईँले कस्ट अफ प्रडक्सन घटाउन जरुरी छ। घटाउने उपाय के हो भने एउटा चाहिँ अनुदान, एउटा चाहिँ इनपुट, एउटा चाहिँ स्केल, त्यो चाहिँ उत्पादन गर्ने क्षेत्रको बढी हुनु पर्यो होइन।
स्केल को साइज कति गर्छौँ भने भोल्युम कति गर्छौँ
त्यस कारण बढी बनाउनुलाई राज्यले फोर्सफुल्ली चाहिँ सब मिलेर चाहिँ यति कोअपरेटिभ गरेर भनेर गर्दैन, हुँदैन।
त्यो त
त्यस कारण एउटा लिज होल्डिङलाई हामीले प्रमोट गर्नु पर्यो। जो चाहिँ इन्टरप्रेन्योर छ, उद्यमी छ, बाहिरबाट केही सिकेर आएछ, let them do it. उनीहरूले जो बाँझो जमिन चाहिँ फ्यालिरहेछ, मैले चाहिँ खेती गर्न सकेको छैन अथवा गर्न सक्दिनँ, उसले चाहिँ पनि दुई पैसा भए पनि उसले चाहिँ लिज बापत थोरै पैसा दिन्छ, आउँदै नआउनुभन्दा के आयो नि, उसलाई पनि फाइदा भयो, उसले त्यहाँ उद्यमी गर्छ। त्यस्तोमा राज्यले चाहिँ सरकारले चाहिँ सहयोग गर्नु पर्यो।
ल उत्पादन गर, तिमीहरूले स्टार्ट गर, will support you, अरू पनि सपोर्ट गर्नु पर्यो। अर्को के गर्नु पर्यो, त्यतिले मात्रै पुग्दैन। त्यसपछि उत्पादनमा चाहिँ बाहिरी जुन आयात हुन्छ,
हाम्रो के छ र बाहिरी के हो,
त्यसो अहिले चाहिँ केही हाम्रो चाहिँ उत्पादनको स्केल नबढाउन्जेल प्रोटेक्सन चाहिन्छ।
तपाईँले प्रोटेक्सन दिन सक्नु भएन,
अहिले चाहिँ ट्रम्पले किन यति लगाउँछ उति लगाउँछ, हरेकले गर्छ।
यति गर्नु परेको कारण गरिराखेकै छ,
इन्डियाले चाहिँ कतिपय उसमा चाहिँ उनीहरूको कुनै वस्तुमा चाहिँ त्यो डिमान्ड सप्लाईमा अलिकति समस्या आउने बित्तिकै उनीहरूले बढाइहाल्छ तत्काल, मिडिल अफ the त्यो कुनै बजेट कुरिरहनु पर्दैन, बिचमै बढाउँछ।
बढाइदिएको
तर हामी चाहिँ त्यो गरिरहेको छैनौँ। त्यस कारण मैले त्यस बेलामा चाहिँ स्याउ, प्याज, आलु यसमा चाहिँ मैले भन्सार लगाउने भन्दा, भ्याट भन्सारमै लगाउने भन्दा ठुलो विरोध भयो। मैले संसदमा के भने भने हामी एकातिर चाहिँ यस्तो बेसिक गुडमा पनि हामी आयात गर्नुपर्ने भनेर पनि हामी नै भाषण गर्छौँ, के हो यस्तो, आत्मनिर्भर नहुने पनि हामी नै भन्छौँ, हामी नै ल त्यो चाहिँ महँगो बनाइदियो,
गर्छौँ र हाम्रोलाई संरक्षण अनि भन्छौँ, हाम्रोलाई आयातमा कर लाउने भने त हाम्रो संरक्षण गर्ने भनेको हो त
त्यही त संरक्षण महँगो बनाउने, यो त सबैले खाने चिज भने हामी नै भन्छौँ। यो चाहिँ कन्ट्राडिक्टरी कुरा हामी किन गरिरहेछौँ? यो संसारमा त्यो हुन्छ, त्यसको चाहिँ कस्ट अफ प्रडक्सनलाई जुन लागतलाई कम गर्नको लागि, कम्पिटेटिभ बनाउनको लागि यो दुई तिनवटा भन्दा अर्को उपाय छैन। स्केल, प्रविधि, अनुदान, भन्सार, होइन?
भन्छ र।
त्यस कारण यो तिनटैको कम्बिनेसन जबसम्म हामी गर्न सक्दैनौँ उत्पादन नेपालमा बढ्दैन। आम मान्छेले जे सस्तो पाइन्छ त्यो खान्छ, जसले दिन्छ त्यो खान्छ, पाइन्छ, त्यहाँ चाहिँ यो त्यो भनेर कसले हेर्छ, हेर्दैन।
अनि बजारमा जहाँ किन्न पाइन्छ त्यहाँ खुला बजारमा त गइहाल्छ,
त्यसकारण यो गर्न हामी तयार हुने कि नहुने? जस्तो चाहिँ चिनबाट चाहिँ स्याउ उनीहरूको मास स्केलमा प्रडक्सन हुन्छ, हामीलाई चाहिँ यत्तिकै सस्तोमा चाहिँ डम्प गरिदिन्छ, फाल्न सक्छ। अब इन्डियाबाट चाहिँ के छ भनेदेखि आउँछ होइन, उनीहरूको चाहिँ मास स्केलमा प्रडक्सन गर्छ, उनीहरूको यहाँ चेन कालीमाटीसम्म जोडिया छ।
खुला बजारमा आइ नै हाल्छ, चेन्ज आउँछ।
मलाई चाहिँ त्यहाँ चाहिँ उयो गर्दा त्यहाँ चाहिँ हडताल गर्यो। हडताल कसले गर्यो भने, रियल हडताल कसले गर्यो भने जो चाहिँ सप्लाई चेनमा जोडिया थियो नि, उनीहरूको चाहिँ त्यहाँ किसान होइन, किसानहरूले त स्वागत गर्न आयो, तर हाम्रो किसानहरूको बिचरा त्यो चाहिँ किसिमको तपाईँले भन्नुभयो नि अघि, त्यो चाहिँ एउटा चाहिँ चेन बनाएको छैन, स्केल पनि छैन, त्यस कारण उनीहरूको चाहिँ त्यो लबी नै पुग्दैन।
सप्लाई चेनमा जोडिएकाहरू त्यो किसानले उपभोक्ताले त्यही त साइज चाहिँ चेन बनिएको छैन, बनिएको छैन।
अनि मैले तिनीहरू यो चाहिँ यो जम्मै यो आयात गर्नेवालाहरूले गरे हुन्, त्यो त्यहाँको समस्या हो र यो कालीमाटीको समस्या होइन भनेपछि बल्ल यिनीहरू एक्सपोज भयो भने मतलब।
होइन, हाम्रो त समस्यै भएन नि, हामीलाई त के को भन्छ।
त्यस कारण हामीले चाहिँ प्रोटेक्सन, अनुदान, त्यो पनि उत्पादनमा आधारित र स्केल बढाउने उपायहरूमा नगइकन हाम्रो कृषिको जुन सम्भावना छ, क्यास क्रपहरूको सम्भावना छ, फ्रुट्सहरू, हर्टिकल्चर, यो चाहिँ स्याउ, सुन्तला लगायत तमाम हरेक चिज फल्छ, तरकारी हरेक चिज छ।
इभन तरकारी पनि भनौँ न, इभन तरकारी चाहिँ पनि, किनभने हामी यहाँ बन्दामा काउलीमा डोजर लागेको देख्छौँ बेला मौकामा होइन, मूल्य नपाएर आलुमा आत्मनिर्भर, हामी कुखुरा र अन्डामा
हो, जस्तो हामी बल्ल बल्ल आलुमा आत्मनिर्भर हुन थालेका छौँ। त्यही अब मैले चाहिँ त्यो प्याजमा हाम्रो अधिकांश चाहिँ 90% आउँछ, त्यसमा त्यसलाई चाहिँ बढाउनु पर्यो यहीँ एकदम।
प्रोटेक्सन गर्ने बित्तिकै त्यो त आत्मनिर्भर भइहाल्छ।
त्यस कारण यो कुरो चाहिँ हामीले चाहिँ बुझाउन सकिरहेको छैन। त्यस कारण यो हिसाबले हामीले यो कृषिमा पनि आमूल परिवर्तन, आत्मनिर्भर, अहिले हामीले चाहिँ ठुलो मेसिन, गाडी, हवाईजहाज बनाउँछौँ भनेर त केही अर्थ छैन नि।
यो त सम्भव हाम्रो देशमा त केही कामै छैन।
जुन कुरो हामी सक्छौँ त्यसमा फोकस गर्नु पऱ्यो नि। ल अहिले एक्सपोर्ट गर्न छोडिदिनु एकछिनको लागि, कमसेकम आफ्नो आवश्यकता त आफै छ, यहाँ त्यो आवश्यकता पूर्ति गर्ने सम्पूर्ण सम्भावना छ, त्यही हामीले प्रयोग गरिरहेको छैनौँ भनेदेखि अरू ठुलो कुरा गरेर के हुन्छ?
आफै कन्जम्सन त आफ्नै कन्जम्सन त पुरा गर किनेरै खाइरहेका छौँ हामीलाई। र अर्को डाक्टर साहब, जस्तो यो पहिल्यैदेखि त्यति धेरै चाहिँ नदेखिने, तपाईँलाई मसिनरी थाहा होला, जस्तो हामी कहाँ यो केही जडीबुटी र अलैँची, यो अलैँची, चिया, अदुवा अनि बेसार हदेलो लगायतका वस्तुहरू अलि थोरै अलि रेयर युनिक जस्तो, तर हामी कहाँबाट बाहिर एक्सपोर्ट पनि हुने, किसानहरूले हामी केमा बरु किनेर जसरी खाए पनि तर एक्सपोर्ट पनि हुने उत्पादनको समयमा, त्यस्तोमा चाहिँ हाम्रो कानुनी रूपमा इन्डियासँग कुनै समस्या नभएको, तर व्यवहारिक रूपमा चाहिँ त्यही बेलामा चाहिँ एक्सपोर्टमा समस्या।
हो, एउटा चाहिँ सरकारले चाहिँ गर्नुपर्ने हुन त हाम्रो यहाँ नेपालमा के हो भने सरकारी इन्स्टिट्युसन भन्ने बित्तिकै नो बडी टेक्स रेस्पोन्सिबिलिटी। त्यसमा म पनि यो चाहिँ के छ भने जनताको यो चाहिँ नासो जिम्मा लिइरहेको छु, मैले इमान्दारीपूर्वक काम गर्नुपर्छ भन्ने हाम्रो प्रवृत्ति पनि भएन।
म पनि सरकार हुँ,
सरकारले चाहिँ नियुक्ति गर्दाखेरि पनि प्रोफेसनल भन्दा चाहिँ आफ्नो मान्छेको नाउँमा चाहिँ जो पाए त्यहीलाई नियुक्ति गरिदिने हुनाले जति पनि स्टेट इन्स्टिट्युसनहरू चाहिँ त्यो फेलियर।
त्यस्तै
जस्तो तपाईँले भन्यो यो चाहिँ जति पहिला चाहिँ संस्थानहरू थिए घाटै घाटा, घाटै किन घाटै घाटा भयो भन्दा त्यहाँ बसेर न त्यहाँ प्रोफेसनल मान्छे पुग्छ,
न उत्पादनमूलक काम हुन्छ न मोनिटर हुन्छ।
होइन प्रोफेसनल मान्छे पुग्दैन, एउटा ठिक नियत भए मान्छे पुग्दैन भनेपछि त्यसलाई चाहिँ प्रफिटमा उसले कसरी लान्छ, लाँदै लाँदैन, घाटै घाटा भयो। त्यस कारण राज्यको लागि बर्डन भयो। त्यस कारण बरु हामीले चलाउनुभन्दा त निजी क्षेत्रलाई दिउँ भन्ने अवस्था आयो। भनेपछि जस्तो यो खास गरेर कृषिमा पनि यस्तो चाहिँ जुन चाहिँ क्यास क्रप आदि इत्यादि सिधै किसानले लिएर गएर चाहिँ बेच्न अथवा चाहिँ निजी क्षेत्र मार्फत बेच्न पनि धेरै चाहिँ त्यो के छ भने त्यो मिडल म्यानले धेरै खाइदिने, बढी खाने हुनाले बरु हामीले चाहिँ सकेले, तर हाम्रो अनुभव चाहिँ खराब छ, त्यस कारण हामी चाहिँ हिचकिचाउँछौँ।
बिचौलियाहरूकै ठुलो चलखेल
कमसेकम यस्ता प्रडक्टहरूलाई चाहिँ एउटा चाहिँ विशेष संयन्त्र बनाएर त्यसले किनेर अनि त्यसपछि बल्कमा चाहिँ बेच्ने गर्न सके चाहिँ त्यो बेस्ट हुने हो।
त्यसले बल्ल एक्सपोर्ट गर्ने हो।
तर यहाँ चाहिँ यो अहिलेसम्मको संस्थानहरू यस्ता सरकारी संरचनाहरूको अनुभव के छ भने जोसुकै सरकारमा आए पनि आफ्नो मान्छे राख्न उद्धत हुने, जसको क्षमता छैन, त्यसको प्रोफेसनलिजम छैन,
अझ त्योभन्दा पनि पहिला आफैले त्यसलाई बदख्वाई गरिराख्ने, आफू आएपछि ठ्याक्कै त्यही काम चाहिँ सुरु गरिहाल्ने अनि मान्छे भर्ता गर्ने।
गर्ने अनि मान्छे भर्ना गर्ने, मान्छे भर्ना गर्ने
एकचोटि कुनै बेला त्यो हाम्रो खानेपानी संस्थानमा त्यहाँ भएको 150 जतिको दरबन्दीमा 700 पुगेको थियो अरे के,
हो। यही कारणले यो गर्न पनि हामी हिचकिचाउँछौँ, यो त्यस्तै भयो बेकार भयो।
अब किन्छु नि भनेर
यी सबै कारणले गर्दा यो चाहिँ अब हाम्रा चाहिँ छरिएर रहेको उत्पादनहरूले एउटा चाहिँ सही बजार पाइरहेको छैन, पाउँदैन।
स्ट्रिमिङ लाइनमै कहिले नआउने। तर अर्को अघि मैले भन्दै थिएँ डाक्टर साहब, जस्तो अहिले अब यहाँले अर्थमन्त्री भएकै बेलामा पनि बजेटको साइज र राजस्व र खर्च भन्यो भने हाम्रो राजस्वले अब साधारण खर्च पनि धान्न नसक्ने परिस्थिति आयो। झन्डै 18-20% हामी त्यसैमा नेगेटिभ भनेपछि पुँजीगत खर्च कहाँ जोड्छौँ, अनि बाह्य ऋणको सावा ब्याजको बर्डन आफ्नो ठाउँमा छँदैछ।
त्यसरी
जस्तो अहिले 1800 अर्ब मध्येको 1600 अर्बमा जारी हो, त्यसमध्ये पनि झन्डै 1000 अर्ब जति त ऊ छ सामान्य खर्च छ, राजस्व 800 खर्ब जति उठ्ने, अर्ब जति उठ्ने अनुमान छ।
हो जान्छ, हो हो
अघिल्लो पटक पनि घाटा छ होइन, भन्दा ती 200 अर्ब त हामीलाई घाटा भइसक्यो भन्दा पुँजीगत खर्च कहाँबाट गर्छौँ?
हो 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 एकदम एकदम एकदम
अब यसो गर्नका लागि जस्तो अहिले संसारभरि डाक्टर साहबले त यसै हेर्नुभयो होला ट्रेन्ड भने इभन ट्रम्पसम्म आउँदाखेरि अर्जेन्टिनाको हावियर मिलीदेखि ट्रम्पसम्म, र ट्रम्पले अहिले जुन प्रोटेक्सनिजम सारा गरेको र त्यहाँको ट्रेन्ड चाहिँ अलग होला राजनीतिक आयाम, तर यी भारी भरकम राज्यका संरचनाहरू अघि यहाँले भने जस्तै विभिन्न चाहिने नचाहिने संस्थानहरू भर्ती केन्द्र बनाएर राखियो, जो उत्पादनमूलक पनि छैन र राज्यको स्रोत चाहिँ सबभन्दा बढी खर्च पनि भइराखेको छ।
हो हो एकदम
अब यो कटौती गर्ने भन्ने जुन ट्रेन्ड संसारभरि एउटा पपुलिस्ट नाराकै रूपमा पनि आउँदैछ होइन, जर्मनीमा हुँदै गरेको चुनावमा त्यहाँका चाहिँ सोसियल डेमोक्रेट पार्टीहरू र यो पार्टीहरूले समेत पनि भन्न बाध्य भइसके।
हो एकदम एकदम हो हो
अब राइटिस्ट पपुलिस्टहरूले र अल्ट्रा लेफ्टिस्ट पपुलिस्टहरूले त यो नारा लाउने भए, तर राज्यको ओनरसिप अलि बढी कन्जर्भेटिभ मानिने सेन्ट्रिस्ट जस्ता पार्टीहरू पनि दबावमा छन्।
हो।
यसको इम्प्लिकेसन हामी कहाँ के पर्छ?
अब हामीले एउटा कुरा चाहिँ अहिलेसम्मको अन्तर्राष्ट्रिय अनुभव, स्टेट ओन इन्टरप्राइजेसहरू, इन्स्टिट्युसनहरूको अनुभवबाट, अब इभन चिनमा पहिला चाहिँ जुन कन्ट्रोल सिस्टम छ, देङ जियाओपिङले त्यही अनुभव गरेर जुन ओपन गरेपछि they grew, उनीहरूले उत्पादन बढ्न थाल्यो।
ओपन
समस्या त देखियो नि त, रुसमा देखियो, सबै ठाउँ देखियो।
त्यो सबै ठाउँदेखि
इभन इन्डियामा लाइसेन्स राज भन्ने यस्तो चाहिँ बेहालत थियो कि होइन, बेहालत थियो।
यी जति देख्थ्यो 91सम्मको हालत त खराब, आफ्नो सुन बाहिर लगेर राखेर ल्याउनु पर्ने,
त्यसकारण हामीले के स्वीकार गर्नु पर्यो भने यो उत्पादनको लिडरसिप चाहिँ सरकारले लिएर हुँदैन। यो चाहिँ आम नागरिक, उद्यमी, व्यवसायी, लगानीकर्ताहरूले नै लिनुपर्छ, जो चाहिँ त्यसमा चाहिँ उनीहरूले चाहिँ यो मेरो लगानी परेको छ, मैले चाहिँ त के छ भने रात दिन एक गरेर त्यसको प्रतिफल लिनुपर्छ भन्ने सोच राख्छ।
नाफा त प्रतिफल त लिनै पर्छ।
उत्पादनको नेतृत्व उनीहरूलाई नै दिनुपर्छ। सरकारले गर्ने के हो भने त्यसमा चाहिँ फेसिलिटेट गर्ने, सहयोगीको भूमिका निर्वाह गर्ने, कहाँ अप्ठ्यारो छ त्यो फुकाउने, कानुनी व्यवस्था प्रतिस्पर्धी हुने, प्रतिस्पर्धी व्यवस्था सुनिश्चित गर्न राम्रो रेगुलेटरी मेकानिजम बनाइदिने।
रेगुलेट र मोनिटरिङ भनौँ न।
जस्तो चाहिँ अघि तपाईँले भन्दै हुनुहुन्थ्यो सिमेन्टको चाहिँ वात्तै बढाइ, अब ठिक छ, त्यहाँ सिमेन्ट उद्योगमा समस्या थियो होला, तर त्यसको चाहिँ निदान भनेको सबै मिलेर फेरि चाहिँ म कार्टेलिङ त जानै पाइँदैन, त्यो हाम्रो चाहिँ कम्पिटिसन ल छ होइन।
कार्टेलिङमा जाने त होइन, पाइँदैन हो। खुला बजारकै हिसाबले नि त्यो सबभन्दा का विरुद्ध हो त्यो।
तर यहाँ नेपालमा भइरहेछ। अब यहाँ चाहिँ उत्पादकहरूकै सङ्गठन हुन्छ होइन, कम्पनीहरूकै सङ्गठन, अन्त वर्करको मात्रै हुन्थ्यो यहाँ त।
वर्करको मात्र हुन्थ्यो यहाँ।
अनि जो ओनरहरूकै सङ्गठन, अनि उनीहरूले नै मिलेर चाहिँ प्राइस सेट गरिदिने। त्यसले गर्दा चाहिँ के भयो भनेदेखि कन्ज्युमर्स आइज नो चोइस, कि अब एउटै प्राइस सेट गरिरहेछ,
एउटा कन्ज्युमरमा चोइस पनि भएन, अर्को न्यू कमर इन्टरप्रेनरको लागि बाटो बन्द भयो।
पनि बन्द भयो। त्यसको क्लबको कि मेम्बर भयो तिमी, those who are not member of the club भनेपछि यो जस्तो चाहिँ अमेरिकामा म विद्यार्थी हुँदा त्यहाँ चाहिँ जस्तो त्यहाँको टेलिकम कम्पनी चाहिँ एउटा AT&T कम्पनीको पुरा मोनोपोली भयो।
त्यो अनि त्यहाँ पुग्नै गाह्रो भयो, त्यहाँ पुग्नै गाह्रो भयो।
भएपछि यति महँगो भयो कि मैले नेपालमै एक मिनट कल गर्नलाई $5 त्यस्तोसम्म भएको थियो। पछि चाहिँ सिनेटले उनीहरूको त्यो पावर छ, उनीहरूले नै कम्पनीलाई ब्रेक गरिदियो, तिनवटा कम्पनी ब्रेक गऱ्यो।
मोनोपोली भयो भनेर।
त्यसपछि यस्तो कम्पिटिसन भयो कि त्यसपछि हामीले, म एउटा कम्पनीको ग्राहक छु, अर्कोले म कहाँ आइज $100 यो चेक तँलाई पठाएको छु, यो free for you to use, र बाँकी एक महिनामा फेरि तैँले जति कल गर्न चाहन्छ त्यो फ्री। अनि त्यो हामीले विद्यार्थीले जहाँ त्यो गर्यो। अनि त्यसपछि अर्को तैँले मेरो कम्पनी किन छोडेको, म तँलाई यो दिन्छु भनेर फेरि आयो, कम्पिटिसन भयो।
फेरि अर्को पनि आयो भन्दा कम्पिटिसन बढ्यो।
त्यसले चाहिँ के छ भनेदेखि उनीहरू चाहिँ बेयर मिनिमममा उनीहरू जाने हो,
ठ्याक्कै हामी केही भनौँ न, नेपाल टेलिकमको ठाउँमा एनसेल आउने बित्तिकै आज हामीले कम्युनिकेसनमा
एकदम हो। त्यस कारण चाहिँ यो कम्पिटिसन सुनिश्चित राज्यले गर्नु पर्यो। त्यसमा आफै राज्य नै त्यसकै चाहिँ के छ भनेदेखि
त्यहीँभित्र पसेर
एउटाको चाहिँ पक्षधर अर्को पक्षधर त सकियो होइन। त्यस कारण यो चाहिँ लेभल प्लेइङ फिल्ड कम्पिटिसन एउटा त्यसको सुनिश्चितता राज्यले गर्ने र उत्पादनको नेतृत्व निजी क्षेत्र, तपाईँलाई कोअपरेटिभ जो चाहिँ आम मान्छेहरू मिलेर गर्छन् त्यो पनि एक किसिमको निजी नै हो होइन, निजी के त्यो जो स्टेट सेक्टरभन्दा बाहिरको।
कि त अनेक मोडेल भए। अनि त्यसमा त विवाद हुन लाग्छ। जस्तो बजारले
त्यसकारण मैले भन्नु खोजेँ उत्पादनको नेतृत्व त्यहाँ गरौँ, त्यसलाई चाहिँ हामी फेसिलिटेट गरौँ, तर डिस्ट्रिब्युसनको नेतृत्व चाहिँ जहाँ चाहिँ त्यसले अझ न्याय गर्न सकेन, कुनै वर्ग समूह कुनै पछाडि पऱ्यो because of the geography, एकदम चाहिँ दुर्गम छ, कुनै भेदभावको कारणले छ होइन, लैङ्गिक।
पपुलेसन साइज, एक्सपोर्ट गर्ने कारण अर्को
अब त्यसमा चाहिँ अनिखेर जब निजी क्षेत्र चाहिँ एउटा प्रभावी हुन थाल्छ, उत्पादन बढ्न थाल्छ, रोजगारी दिन थाल्छ, अनि राज्यको राजस्व पनि बढ्न थाल्छ, अनि क्षमता बढ्न थाल्छ, अनि they can distribute. त्यस कारण चाहिँ कुन वर्गसम्म पछाडि परिरहेछ त्यसमा चाहिँ लक्षित किसिमले राज्यले चाहिँ अनि त्यो रिसोर्सेस जुन चाहिँ उसबाट आउँछ, राजस्वबाट आउँछ, त्यसको एउटा पार्ट चाहिँ त्यहाँ लगानी गरेर, त्यस कारण त्यो कोही एकदमै केही व्यक्तिको हातमा मात्रै रिसोर्सेस कन्सन्ट्रेट हुने कुरालाई पनि त्यसले चेकमेट गर्यो, एउटा त कम्पिटिसनले पनि चेकमेट गर्यो, अर्कोतिर चाहिँ राज्यले
रेगुलेटर मोनिटरिङलाई पनि, किनभने हामी त मिक्स सिस्टममा छौँ,
बाट पनि भयो, र अर्को चाहिँ राज्यले जुन चाहिँ यो रेभेन्यू लिन्छ त्यसबाट अनिखेर पछाडि परेको वर्ग समूहमा लगानी गर्छ। अब त्यहाँ चाहिँ सामाजिक सुरक्षा दिन्छ, यो दिन्छ, त्यो दिन्छ, शिक्षा स्वास्थ्यमा लगानी गर्छ, केही चाहिँ अब सिधै वृद्ध भत्ता सेक्युरिटी दिन्छ।
सोसियल सेक्युरिटी अरू अरू धेरै कुरा
त्यसरी चाहिँ एउटा चाहिँ सन्तुलन कि ग्रोथ पनि भइराखेको छ, ग्रोथ त भइरहेछ, तर चाहिँ ग्रोथको पहुँचमा आम मान्छेमा नि पुगिरहेछ।
त्यो कति कहाँ छ, किनभने यो कोभिड पछि सबभन्दा संसारभरि चाहिँ बिग्रिएको छ नि त, हुने र ठिक्क हुने अनि नहुनेका बिचको ग्याप चाहिँ निकै ठुलो बढेर गयो होइन।
हो हो, नहुनेको बिच हो हो हो,
अहिले मैले सोध्दै गरेको जस्तो जुन भारी भरकम राज्यका संरचना अहिले भन्यो भने एकातिर यसलाई एकातिर के हिजो विरोध गरियो भने सबै निजीकरणका नाममा बेचेर खायो भन्ने नाममा विरोध गरियो, तर आजै भन्यो भने ठिक छ, उदाहरणका लागि भने कृषि सामग्री संस्थानको हाम्रो काम हो कि होइन, खाद्य भण्डारको हाम्रो काम हो कि होइन, होइन नेसनल ट्रेडिङको काम हो कि होइन, साल ट्रेडिङको काम हो कि होइन, आजकै दिनमा भन्यो भने त्यहाँ त कर्मचारी त छन्, सरकारी कर्मचारी, तिनीहरूलाई पेन्सन सुविधा भत्ता गाडी घोडा सबै चिज छ, अनावश्यक खर्च जस्तो देखिने उदाहरणका लागि भनेको जुन औचित्य होइन, किनभने दसैँमा चाहिँ त्यसले च्याङ्रा भेडा च्याङ्रा बेच्न सक्दैन हाम्रो नेसनल ट्रेडिङले किनेर, बजारमा भेडा च्याङ्रा पाउन्न।
त्यो त काम छैन, भारी काम छैन। हो हो हो, एकदम एकदम, हो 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 हो, एकदम सही कुरा, एकदम। जस्तो तपाईँलाई 46 सालमा सबभन्दा ज्यादा हाइएस्ट भएको हाम्रो फरेन यो के अरे ऋण पनि र त्यसको कारण र आन्तरिक ऋण पनि, त्यसको कारण के थियो भने त्यो संस्थानहरूको घाटाको लागि त्यो घाटा पूर्ति गर्न पैसा छुट्याउनु पर्ने एउटा कारण त्यो पनि थियो। त्यसो हुनाले हामीले यस्ता चाहिँ संरचनाहरू
र यसैमा जोडेर जस्तो अर्को चाहिँ त्यो ओलीजीकै टाइममा नेकपाको सरकार भएको बेला दिल्लीराज खनालको संयोजकत्वमा एउटा राज्यको त्यो यो पुनर्संरचना गर्ने संस्थान ये आदि इत्यादि के के गर्न सकिन्छ भनेर थुप्रैलाई चाहिँ हटाउने भनेको थियो होइन।
हो
तपाईँकै बजेटको बन्दाखेरि तपाईँको टेबलमा थुप्रै चिज आएको थियो, तर तपाईँहरू निर्मम ढङ्गले त्यसलाई किन जान नसक्या?
हो यस्तो भयो नि त। म त त्यसमा एकदमै अझ अगाडि जान चाहन्थेँ। यही त समस्या छ हाम्रो। जस्तो हामीले चाहिँ अब छोटो समय पनि थियो, त्यसकारण हामीले भन्यौँ लेटेस्ट स्टार्ट विथ 40-50वटा। त्यसपछि फेरि गर्दा गर्दा फेरि प्रधानमन्त्री सबैसँग कुरा गर्दा अहिले हुन्छ यति गरौँ, 20वटा हामीले चाहिँ उ गऱ्यौँ, 20वटालाई मर्ज या एलिमिनेट गर्ने, हटाउने भनेर निर्णय भयो। निर्णय भइसकेपछि अब पछि चाहिँ अब त्यो चाहिँ जो त्यहाँ संरचना बसेका छन्, त्यहाँ संरचना बसेका छन्, सबै पार्टीसँग त जोडिएकै छन्।
स्वार्थ समूह थियो बस, ती सबै पार्टीहरू जोडिया छन्।
अनिखेर आयो अब यस्तो भन्छन्, अब के गर्ने, उस्तो भन्छन्, के गर्ने। अनि ती कुराहरू हुँदा हुँदा चाहिँ अधिकांश चाहिँ कार्यान्वयनको तह आउँदा त्यहाँ चाहिँ नन कोअपरेसन अथवा चाहिँ राज्यले नै निर्णय ल यो यही हो। जस्तो तपाईँलाई यो चाहिँ हुलाको अहिले युटिलिटी नै छैन, त्यहाँको एजिङ पपुलेसन पनि भइसक्यो, त्यहाँ त कति त 80-85 वर्षका पनि छन्।
उलाग कुनै काम छैन।
अब मैले कति भने कि यो यसको आवश्यकतै छैन, उनीहरूलाई चाहिँ गोल्डन ह्यान्डसेक गरेर एकमुष्ट दिएर दियौँ होइन भन्दाखेरि त्यो चाहिँ अड्के अड्कै भयो।
गरौँ, पेन्सन भएका पेन्सनमा गए, अरू जान्छन्,
पछि त्यहाँ पनि रेजिस्टेन्स आयो, यसो आयो भने उसो आयो भने अब यसमा चाहिँ सरकारमा बसेकाले डिसाइसिभ, एकछिनको लागि कसको चित्त बुझाउने नबुझाउने, को मसँग जोडिया छ जोडिया छैन, कसले के भन्यो भनेन भन्नेतर्फ पोलिटिकल लिडरसिप लाग्यो भने जतिसुकै हामीले ठुलो कुरा गरे पनि परिणाम आउँदैन।
त्यो त आइरहन्छ सधैँ। अहिले त हाम्रो दुर्भाग्य त यही दोहोरिएको दोहोरिए।
त्यसकारण यसमा डिसाइसिभ हुन जरुरी छ। This is a must, यो गर्ने पनि कुरा हो, यसले चाहिँ लङ रनमा चाहिँ हित गर्छ भनेपछि निर्णय लिनुपर्छ के। अब यो नै हामी चाहिँ लिन सकिरहेका छैनौँ, त्यसले गर्दा अनावश्यक रूपमा खर्च भइरहेछ,
तर अनेक आलोचनाका बावजुद पनि डाक्टर साहब, जस्तो नेपालमा 1990 पछि हेऱ्यो भने गिरिजाप्रसाद कोइराला, महेश आचार्य, रामशरण महत पछि सुन्नु, तिनको पछि कुनै कुराको आलोचना चाहिँ राज्यले, सरकारले म यति आलोचना सहन्छु, म सरकारका लागि गर्छु भने
त्यसकै फाउन्डेसनमा त यति चलिरहेछ भने। जस्तो तपाईँलाई भनिदिउँ, रामशरण दाई, डाक्टर रामशरण महत, उहाँले भ्याट ल्याउनु होइन, त्यो बेला मलाई थाहा थियो, म भर्खर पढेर फर्किएको थिएँ, यहाँ जुलुसका जुलुस, व्यापारीहरू चाहिँ सबले चाहिँ बजार बन्द गरेका थिए।
नारा जुलुस
त्यो बेला अब यस्तो विरोध आयो भनेर रोकिया भयो, अहिले त हामी त बेहालत भइसक्थ्यौँ।
यो कहिले हुन्थ्यो, के हुन्थ्यो छुट्टै कुरा छ।
त्यो भ्याटले गर्दा हाम्रो राजस्वको चाहिँ जुन चाहिँ दायरा यति अहिलेसम्म यो चाहिँ के छ भने काम त धान्या छ हो।
आज कमसेकम 7 खर्ब भयो भने उठ्ने अवस्था छ, धानिया छ, एउटा सिस्टममा पनि ल्याएको छ।
त्यसो हुनाले अब चाहिँ सेकेन्ड जेनेरेसन रिफर्म, जुनसुकै दलहरू पार्टीमा आए पनि त्यो मानसिकतामा चाहिँ नबस्ने हो भने कसले के भन्ने, अब फलानु आएर म कहाँ यसो भन्यो, यो रोइ कराई गरिरहेछ, यो किन भन्ने,
आए पनि होइन, अहिले पछिल्लो समय भनौँ न, त्यो होइन पछिल्लो समय भनौँ न, कङ्ग्रेस, एमाले, माओवादी तिनटैले सरकारको नेतृत्व गरेकै छन् र यो चाप तपाईँहरू तिनटैले चाहिँ जबरजस्त सहनु परेको छ नि त।
एकदम हो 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 हो
बाहिर जवाफ दिन पनि सक्नुहुन्न तपाईँहरू।
हो
जस्तो हजुरै भन्नु भने अर्थमन्त्री भयो तैँले के गरिस् भन्यो भने के भनिदिने मान्छेलाई, तैँले किन गरिस्, तैँले कुरा त सबै जानेको छस्, किन गरिनुहोस् भन्नु के भन्ने भन्ने जस्तो त सबैलाई दोहोरिएर परेकै छ नि त फेरि होइन।
हो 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 हो
त्यसो हुँदाखेरि अब त्यो देशको प्रधानमन्त्री मन्त्री कमसेकम अरू सांसद पनि छोडिदिउँला हामी कहाँ, त्यो निर्वाचन खर्च सर्च सबै अनेक कारणले ऊ त त्यसको प्राइम ड्युटी त राज्यको त्यो ढुकुटी बलियो बनाउने र जनतालाई नमारिकन, जनतालाई प्रति अन्याय नगरिकन ढुकुटी बलियो बुझाउनु पर्यो।
हो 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 एकदम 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 बुझाउनु पऱ्यो जनतालाई, हामीले बुझाउनु पऱ्यो। यस्तो छ एउटा श्वेतपत्र, कम्युनिकेसन is important. अहिले सामाजिक सञ्जाल जमाना छ, त्यसको चाहिँ गलत किसिमबाट प्रचार हुन्छ, डिसइन्फर्मेसन, मिसइन्फर्मेसन।
हो अनि यो मिसइन्फर्मेसन डिसइन्फर्मेसन त आफ्नो चाहिँ छ।
त्यस कारण स्ट्रङ कम्युनिकेसन पिपुलसँग राख्ने अहिले चाहिँ सजिलो पनि छ, तर हामीले बुझाउने यो कारणले यति खर्च भइरहेको छ, यति दुरुपयोग भइरहेको छ, यसको चाहिँ परिणाम देखिराखेको छैन, त्यस कारण चाहिँ हामीले यो रिसोर्सेसलाई जोगाएर हामी यसरी खर्च गर्छौँ।
त्यो चाहिँ लक्षित समुदायलाई खर्च गर्छौँ, परिणाम आउने गरेर चाहिँ खर्च गर्छौँ। नत्र हामीले चाहिँ ब्याङ्कबाट विदेशी ऋण पनि हामीलाई चाहिँ के छ भने पुँजीगत खर्च बाहेक त दिँदैन।
अब त कति अब त झनै अब त
हाम्रो चाहिँ अहिले त हामीले के गरिरहेको छौँ, आन्तरिक ब्याङ्कबाट चाहिँ ऋण लिएर अनि हाम्रो चाहिँ यो तलब भत्ता नपुग्या यस्तै खाले चाहिँ संरचनाहरूमा चाहिँ अनावश्यक संरचना राखेर तिनीहरूलाई चाहिँ त्यहाँबाट ऋण लिएर तिरिरहेछ, ऋण लिएर तिरिरहेछ।
आन्तरिक ऋण नै एडजस्टमेन्ट गर्ने, हालेको चित्त बुझाउन काम गर्नु होइन, ऋण लिएर चित्त बुझाउन, ऋण लिएर अर्को ऋण थपेका छौँ, अर्को ऋण थपेका छौँ होइन।
अनि अनि
त्यस कारण डाक्टर साहब, जस्तो आजको दिनमा जुन हाम्रो यति एकातिर हेऱ्यो भने बाह्य हिसाबले भन्दा हामी कहाँ यो के अरे विदेशी मुद्रा यति छ, यस्तो यस्तो छ, तथ्याङ्क यस्तो, अस्ति पार्लियामेन्टमा मैले प्रधानमन्त्रीको सुन्दै थिएँ यस्तो यस्तो के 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 बडा फर्स्ट क्लास जस्तो, तर ग्राउन्ड त फरक छ नि, ग्राउन्ड र रियालिटी फरक छ। यस्तो बेलामा तपाईँहरूको पार्टीहरूभित्र पनि अहिले त प्रेसर पर्न थाल्यो होला नि त। अब त पहिला पहिला ल स्रोत थियो के थियो, जति बेलासम्म घाटा बजेट थिएन, प्लस बजेट थियो, त्यो बेलामा एउटा तपाईँसँग अलि हात खोल्ने ठाउँ थियो होइन त। अब त सरकारबाटै गर्ने हो, त्यस कारणले त पार्टीहरूभित्र प्रेसर छैन अहिले तपाईँहरूको नेतृत्वमा।
छैन छैन, एकदम अलिकति यो अवेरनेस चाहिँ बढिया छ होइन। अझ सिस्टमेटिक त्यो चाहिँ सूचित गर्ने पोलिटिकल लिडरसिपले, नेतृत्वले अझ बुझाउनु जरुरी छ। अवेरनेस चाहिँ बढिया छ, अवश्य पनि समस्या छ है। अब यत्तिकै भनेर मात्रै हुँदैन, खालि नाउँ देखाउन रातो किताब देखाउनु भने देखाउँ, तर चाहिँ काम हुनेवाला छैन, किनभने रिसोर्स छैन। ल हाल्ने भन्छ, ल हालिदिएको छ भने अनि त्यहाँ चाहिँ त्यो कार्यान्वयन नै हुँदैन। अब त्यही गर्ने भए त ठिकै होइन भने 10वटा माग्थेँ भने एउटा माग्छु, एउटा माग्छु, तर यो हुनुपर्छ। अब त्यो किसिमको अवेरनेस चाहिँ बढाएको छ। अझ यसमा चाहिँ थप यो छलफल हुनुपर्छ।
जस्तो अघि मैले भन्दै एउटा त अब अमेरिकामा ट्रम्पको जुन आयो एउटा भारी भरकम राज्य उ गर्ने, र दोस्रो दुईवटा कुरा प्रोटेक्सनिजम, चौतर्फी ट्यारिफ लगाएर चाहिँ प्रोटेक्सन, जो विश्व महाशक्ति जो अमेरिका, दुनियाँलाई हेर्ने अमेरिका भनेर भनिएको थियो, र ऊ यतिसम्म कि एड एजेन्सीसम्म पनि उसले बन्द गर्ने तहमा एउटा आयो। अब यो आर्म ट्रेन चाहिँ नि यदि त्यहाँ मानव शङ्का नगरौँ, ऊ नेपालीले शङ्का त गरिहाल्छौँ होइन, तर पनि शङ्का नगर्दा लागू हुन्छ, त्यो लागू भयो भने त्यसको प्रेसिडेन्स एउटा बस्ने नै छ। र सँगसँगै अहिले भर्खर भारतमा मोदीले ल्याएको बजेट र जहाँ त्यहाँ के त्यो पनि के देखिन्छ भने इन्डाइरेक्टली प्रोटेक्सनिजम जस्तै खर्च इन्टरनल कन्जम्सन बढाउनका लागि मध्यम वर्ग र आम्दानीको 12 12.5 लाखसम्मलाई ट्याक्स नलिने भनेर आन्तरिक खर्च बढाउने ट्रेन्ड देखियो त्यहाँ। यस्तो बेलामा यो दुईवटा फेनोमेनाले, इन्टरनेसनल फेनोमेनाले भनौँ न, हामी कहाँ के असर पर्छ अब? किनभने तपाईँहरू त अब अर्को बजेट बनाउनु त अब हुँदै हुन्छ
एउटा त अब इन्डियाको बजेटको त एउटा पार्ट चाहिँ अब त्यहाँ चुनावलाई मध्यनजर राखेर गरिया विषय पनि छ होइन, तर उनीहरूले एउटा चाहिँ फोकस गरेका छन्।
राखिएको छ, तर फेरि पनि
अब हामीले चाहिँ यो हो त्यसलाई पनि इन्हान्स गर्ने र यो उत्पादनको जुन चाहिँ दायरा चाहिँ बढाउने, देशभित्र चाहिँ बढाउने, त्यो उनीहरू फोकस छन्।
इन्टरनल कन्जम्सन
एउटा चाहिँ बाटोमा उनीहरू हिँडिसके, करिब 7% आर्थिक वृद्धि दरमा उनीहरू छन्।
वृद्धि भने त अहिले त
हामी पनि वास्तवमा त्यो 6-7% पुग्न सक्छौँ, तर चाहिँ पोलिटिकल लिडरसिपले चाहिँ स्ट्रङ निर्णय लिन सक्नुपर्छ। त्यसमा चाहिँ सानोतिनो कुरा उसमा हामी चाहिँ फस्नुहुन्न, नम्बर 1। अर्को चाहिँ सानो गराउने, राज्यको साइजलाई सानो गराउने कुरामा हामी गम्भीर गम्भीर हुनैपर्छ।
सरकारी खर्च घटाउने हो,
सानो बनाउने भनेको कुन कुन अहिलेसम्मको चाहिँ अब कतिपय अध्ययन पनि आएको छ, रिपोर्ट पनि आएको छ, थप रिपोर्ट थप अध्ययन पनि भइराखेको छ, गरे पनि भयो कि हामीले यी चाहिँ नचाहिने भनेपछि को मेरा मान्छे छन्, को कहाँ छन् भन्ने कुरा आँखा चिम्लेर यसको चाहिँ उपादेयता छैन, यो वेस्ट अफ रिसोर्सेस, जनताको लिमिटेड रिसोर्सेसको हामी दुरुपयोग गरिराखेका छौँ, प्राप्त रिसोर्सेस दुरुपयोग गरिरहेका छौँ भनेर नचाहिने संरचनाहरू चाहिँ बन्दै गरिदिनुपर्छ।
फेरि अध्ययन गरे पनि भयो, त्यहाँ कसको के पर्छ नभनिकन
त्यसलाई चाहिँ पुनर्संरचना गर्ने, हटाउने, जे जे गर्नुपर्ने गर्नु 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 गराउनु पर्छ।
समायोजन गर्ने के गर्ने, तपाईँ घटाउनुहोस्, गोल त तपाईँले घटाउनुहोस् होइन। र अर्को जस्तो डाक्टर साहब, यो मलाई त्यस्तो सोध्न त्यति मन थिएन कि आज यस्तो भयो, पार्टी यो भयो, यो यस्ता सोध्ने अरू धेरै भयो हुनाले, तर अब जस्तो अहिले एउटा अगाडि यहाँले पनि सङ्केत गरेको कङ्ग्रेस एमाले माओवादीहरूले देशलाई ठगे, लुटे, खाए, सबै चोर हुन् भन्ने गरी जुन सडकमा एग्रेसन र त्यसलाई फ्युलिङ गर्ने इलिमेन्ट्स र समूहहरू पनि देखा पऱ्यो नि, गैर जिम्मेवार पपुलिजमको त संसारभरि ट्रेन्ड छ होइन। त्यसमाथि अब ट्रम्पले कसरी धान्नु होला त्यो आफ्नो ठाउँमा छ, बाँकी चाहिँ संसारभरि एउटा त्यो पपुलिजम छ, जसलाई राज्य चलाउनु नपर्नेलाई त पपुलिस्ट नारा ठिक छ, तर राज्य चलाउनु पर्नेहरूले नि त्यो नारा समात्ने जुन ट्रेन्ड अहिले बढ्दैछ त्यसले राजनीतिक पार्टीहरूलाई डिफेम गरिराखेको छ।
सजिलो।
र हाम्रो जस्ता देशहरूलाई, ठुला देशहरूलाई बरु केही फरक पर्दो रहन्छ, सिस्टमले काम गर्ला, अनेकले काम गर्ला, आफै पनि उनीहरू सम्पन्न छन्, तर हाम्रो जस्ता साना देशहरू अर्को भूराजनीतिक चेपुवामा पनि परेको, त्यस्तोबाट बदनाम हुँदै र मुख्य राजनीतिक पार्टीहरू डिस्क्रेडिट बन्दैछन् भन्ने बारेमा तपाईँहरूभित्र कति महसुस छ?
अवश्य पनि त्यो महसुस चाहिँ भएको छ, तर चाहिँ हामीले त्यो अनुसार रेस्पोन्सको लेभल त्यो चाहिँ अझ भएको छैन।
रेस्पोन्स
वास्तवमा पहिलो कुरा त हामीले यो जुन तपाईँले भने जस्तो जो बाहिर छन्, टेस्टेड छैनन्, जसले भन्दै पुग्छ, भन्नु र गर्नु त फरक छ।
भनिदिए हुन्छ, फरक छ, चर्को नारा लगाइदिए हुन्छ, भनिदियो
अब बोल्न जे पनि बोले हुन्छ, गर्न त गरेर देखाउनुपर्छ। That is the difference. यो कुरा नै हामीले बुझाउन सक्नुपर्छ। यो बोल्नु एउटा कुरा हो, गर्नको लागि यी कुराहरू छन्,
के के चाहिने हो, विकासै भनेको के हो भन्नुपर्ने भइसक्यो।
के के चाहिने हो, के के आवश्यकता छ र के हाम्रो साधन छ।
हिजो विकास भनेको बाटो भन्ने जस्तो बुझिन्थ्यो होइन, विकास भनेको ठुलो बिल्डिङ हो भन्ने जस्तो बुझिन्थ्यो।
हो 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 एकदम
त्यो त एउटा पक्ष रहेछ नि त। त्यस्तो अहिले त तपाईँहरूको दायित्व त विकासै भनेको के हो, विकास हुन्छ कसरी भन्ने पनि पिपुललाई त बताउनु पर्यो, नत्र मान्छेले त, आम मान्छेले त के बुझिएको छ भने उसले 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँ, लाख रुपियाँ जति पैसा मैले कर तिरेको छु भनिदिएको छ एउटाले, कसैले भनिदिन्छ, फ्युलिङ गरिदिन्छ होइन।
हो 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 गरिदिन्छ।
अनि राज्यलाई पैसा कहाँबाट आउँछ पनि थाहा छैन, किन गरेन, खाए सके चोरे भन्ने भन्दा अरू केही छैन।
हो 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 अहिले चाहिँ एउटा नेगेटिभिजम चाहिँ एकदमै व्याप्त छ।
यो च्यालेन्ज फेस गर्नुहुन्छ।
त्यसो हुनाले एउटा चाहिँ वास्तवमा यो मिडिया, यो नागरिक समाजको तहबाट पनि, अब अस्ति मैले त्यहाँ एउटा कार्यक्रममा भनेको थिएँ, हाम्रो कल्याण श्रेष्ठजीले अध्यक्षता गर्नुभएको थियो कि यो अहिले चाहिँ नेगेटिभ कुरा गर्दैपछि जिम्मेवारी पुरा भयो भन्ने छ।
हजुर, चर्को कुरा, नेगेटिभ कुरा,
त्यस कारण एउटा पोजिटिभ डिस्कोर्स यो देशमा सुरु हुन जरुरी छ। पहिलो डिस्कोर्स चाहिँ के हो भने जुन हाम्रो चाहिँ पलायन भइरहेछ ठुलो युवालाई काम गर्नको जाने त गए, त्यो पढ्नको लागि भनेरै त्यो एकदमै तेस्रो दर्जाका कलेजहरू जो विदेशी स्टुडेन्टहरूबाट पैसा असुल्ने नियतका साथ त्यहाँ खडा भएका छन्, पचासौँ लाख तिरेर यहाँको कलेजभन्दा पनि त्यहाँ रद्दी छ, मलाई थाहा छ, रद्दी छ त्यहाँको।
एक्सप्लोइट गर्नेहरू कहाँ त्यो त यहाँकोसँग तुलनै हुन्न, साउथ एसियाकै सबभन्दा राम्रो छ अझ।
र त्यहाँ जुन चाहिँ एउटा रोजी पिक्चर देखाइन्छ त्यो पनि केही पनि होइन। त्यस हुनाले यो चाहिँ यङ्गर जेनेरेसनलाई हामीले चाहिँ स्ट्रङ सुसूचित गर्न जरुरी छ। र यो नागरिक समाज राज्यले मात्रै भन्यो भने, पोलिटिसियनले मात्रै भन्यो भने, सरकार चलाउनेले मात्रै भन्यो भने पत्याउँदैन। त्यस कारण आम नागरिक, सञ्चार जगत, तपाईँहरू जस्तो सबैतिरबाट एउटा बहस के सुरु गर्नु पर्यो भनेदेखि हाम्रो देशमा अझै धेरै गर्नु बाँकी छ। त्यसै हुनाले अवसर पनि सबभन्दा ज्यादा जहाँ भइसकेको छैन, अवसर पनि यहीँ छ। Let us look at it, यहाँ छ, गर्न सकिन्छ। आँखा चिम्लेर यहाँ के पनि छैन, यो खतम छ भनेर बाहिर मात्रै नहेरौँ। त्यो एउटा डिस्कोर्स सुरु हुनु जरुरी छ भन्ने मलाई लाग्छ। यसले चाहिँ एउटा चाहिँ पोजिटिभ, जो नेगेटिभ माहौलमा पोजिटिभ माहौलको सुरुवात हुन्छ, नम्बर एक। नम्बर दुई, सरकारले छुपाउने होइन, समस्या स्पष्ट रूपमा चाहिँ राख्ने। सरकारमा बसेकाहरूले, मेन स्ट्रिम पार्टीहरूले समस्याहरू यी छन्, यी समस्या समाधान गर्न यदि हामीले काम गर्नुपर्छ। आजको भोलि हुँदैन, तर we are honest, हामी इमान्दारपूर्वक काम गर्छौँ। आजै परिणाम नआउन सक्छ, यो हामी भन्छौँ, तर हामी सिन्सियर एफर्ट्स गर्छौँ, सम्पूर्ण शक्ति लगाउँछौँ, इमान्दार हुन्छौँ।
त्यो तुरुन्त तुरुन्त
कुनै पब्लिक इन्ट्रेस्ट र प्राइभेट इन्ट्रेस्टमा चाहिँ हामी यो लेनदेन गर्दैनौँ। पब्लिक इन्ट्रेस्टको प्राइभेट इन्ट्रेस्टको कस्टमा पब्लिक इन्ट्रेस्टलाई हामी चाहिँ कम्प्रोमाइज गर्दैनौँ। यो कुरो चाहिँ स्ट्रङली हामीले भन्नु पनि जरुरी छ। आन्तरिक पार्टीगत रूपमा पनि एकले अर्कालाई अविश्वास छ, अब यो त्यहाँ सत्तामा गएको छ र गाली गर उसैले गरोस् भन्ने यो सबैलाई पर्छ।
उसैले भनोस्।
त्यसकारण हामीले यो कलेक्टिभली यसलाई डिल गर्नुपर्छ, कुरा राख्नुपर्छ। र जो बाहिर बसेर चाहिँ बेतुको कुरा गरिरहेछन् या डिसइन्फर्मेसन क्याम्पेनमा छन्, तिनीहरूलाई पनि पर्दाफास गर्नुपर्छ। यो चाहिँ ठिक हो, यो चाहिँ होइन।
तर यसैमा सबभन्दा ठुलो एउटा हामी कहाँ ट्रस्टको विश्वासको सबभन्दा ठुलो समस्या छ होइन, यो हामी कहाँ मात्र नभएर संसारभरिकै ट्रेन्ड पनि छ। तर डाक्टर साहबले यसो भनिराख्दाखेरि मलाई अहिले भने कि अब यो अस्थिरता स्थिरता भन्ने कुरा विचित्र रहेछ क्या। अस्थिरता भन्ने केलाई भन्ने पनि बडा ठुलो समस्या छ। हामीले प्रधानमन्त्री परिवर्तन हुनेलाई अस्थिरता भन्ने कि सिस्टम परिवर्तनलाई भन्ने पनि ठुलो कुरा छ नि त। हामी कहाँ मल्टिपार्टी डेमोक्रेसी त यो पछिल्लो गणतन्त्रको च्यालेन्ज वा मल्टिपार्टी डेमोक्रेसी आज संविधानमाथि त कसैले चाहिँ कुनै समस्या छैन।
यो छैन छैन,
र पार्लियामेन्ट्री सिस्टम भएका ठाउँमा त इभन बेलायतै जननी भनिनीमा अघिल्लो पटकको पार्लियामेन्टमा कन्जर्भेटिभको मेजोरिटी हुँदाखेरि 4 जना प्रधानमन्त्री परिवर्तन भए चार वर्षमा होइन, Boris Johnson, Liz Truss, Rishi Sunak.
भयो भयो भयो। खालि फरक त्यहाँ जस्तो जापानमा त्यस्तो, इटालीमा त्यस्तै थियो होइन।
त्यो
उनीहरूको चाहिँ एउटा चाहिँ सिस्टम चाहिँ इन्ट्याक्ट भइसक्यो होइन।
एउटा पार्टी सिस्टम सबै इन्ट्याक्ट हुन्छ, हो सिस्टमले काम गर्छ,
त्यो अब त्यहाँको सिस्टम बनिसकेका हुनाले पोलिटिकल चेन्ज भइरहे पनि त्यसले आफ्नो गरिरहेको हुन्छ।
समस्या हुन्न, नीति फलो हुन्छ,
तर हाम्रो चाहिँ के छ भने अझ हामीले सिस्टमलाई चाहिँ एउटा चाहिँ प्रोफेसनल सिस्टम इन्ट्याक्ट गरिसकेका छौँ, बनिसकेका छैन। त्यसो हुनाले त्यो नै अझै अलमलमा छ क्या, त्यसले गर्दा हाम्रो अलि बढी समस्या छ।
त्यो अलमल छ। र अहिले पछिल्लो पटक चाहिँ जुनसुकै कारणले सरकार परिवर्तन भएको भने त पुरानो कुरा भयो। अब अहिले ओलीजीले हरेक पटक चाहिँ नि मेरो अब यति महिना बाँकी छ, यति महिनापछि शेरबहादुरजीलाई बुझाउँछु के गर्छु भन्ने, त्यही पार्लियामेन्टमा प्रवेश गरेर फेरि प्रचण्डजीले फेरि त्यसको आलोचना गर्ने, त्यसको प्रति मान्छेलाई विश्वास कति होला एउटा कुरा भयो। आम म्यासेज के गइराखेको छ भने यिनीहरूलाई आफैलाई आफैप्रति पनि विश्वास छैन होइन, पार्टीहरू आफैमा यति धेरै बेइमान छन् भन्ने परेकै छ क्या।
अब यस्तो हो, अब यो पहिला चाहिँ यो 3 महिनामै चेन्ज भयो, त त्योभन्दा अगाडि 11 महिना, यो जुन दौरले गुज्रियो, अब भोलि पनि यही हुनसक्छ भन्ने मान्छेको चाहिँ सोच।
हो हो
त्यस हुनाले सरकार बन्या भोलिपल्टदेखि नै अब कहिले जान्छ भन्ने चाहिँ बहस यहाँ सुरु भइसकेको थियो।
भन्ने सुरु भइहाल्छ।
त्यस्तो अवस्थामा सायद अब प्रधानमन्त्रीलाई लाग्यो होला यो मैले चाहिँ भन्न जरुरी छ, यस्तो हुँदैन भन्ने उहाँले चाहिँ त्यो रेस्पोन्स गर्नुभयो होला। किनभने बहस चाहिँ त्यो शङ्का आशंका बजारमा चाहिँ यो पनि त्यस्तै हुन्छ, यो पनि त्यस्तै हुन्छ भन्ने चाहिँ जुन शङ्का छ, त्यो कारणले त्यसमा उहाँले चाहिँ पटक पटक रियाक्ट गर्नुभयो होला, त्यस्तो होइन त्यस्तो होइन भनेर। हामी चाहन्छौँ त्यस्तो नहोस्। त्यस्तो नहुनको लागि मैले पटक पटक भन्ने गरेको छु कि सत्तामा बसेका दलहरू कङ्ग्रेस, एमाले अहिले जुन मेन दलहरू छन्, खास गरेर प्रधानमन्त्रीको जुन थप जिम्मेवारी प्रधानमन्त्रीको नाताले स्वाभाविक हुन्छ। यो पार्टी भने जनता र देशलाई सेवा गर्ने एउटा माध्यम मात्रै हो। यसैलाई सेवा गर्ने मानसिकता पनि समस्या छ। त्यस कारण खास गरेर प्रधानमन्त्रीले यसमा चाहिँ लिडरसिप लिनुपर्छ, किनभने प्रधानमन्त्री भएको कारणले कि म यो नियुक्तिका कुरा हुन्छन्, कुनै निर्णयका कुराहरू हुन्छन्, नीतिका कुराहरू हुन्छन्, पार्टीलाई केन्द्रबिन्दुमा राख्दिनँ,
तर यो त अब भन्ने
यो जनता र देशलाई मात्रै केन्द्रबिन्दुमा राखेर म गर्छु, त्यति त उठ्नै पर्छ, त्यो किसिमबाट उठ्नुपर्छ।
होइन, त्यो त हो डाक्टर साहब, तर त्यो त कहीँ कतै देखिने जस्तो अहिले भन्नुहोस् न, विश्वविद्यालयहरूका नियुक्ति के कैयौँ पटकदेखिबाट नभएको, के नगरेको, हैरान पारेको होइन। यो प्रवृत्ति त अब आम मान्छेको तपाईँले पनि सुन्नु भएको छ कि यो पुस्ताले नै काम गर्दैन भन्दा तपाईँहरू पनि भिक्टिम हुने स्थिति आइसक्नुभयो।
नत्र अब भागभन्डा बन्या छ, यो भागभन्डा बन्या छ, यो बन्या छ, त्यो बन्या छ, प्रोफेसनल मान्छेहरू आइराखेका छैन, अनि त्यसमा रस्साकसी तेरो र मेरो भनेर चाहिँ आइराखेको छ।
अनि महिनौँदेखि चाहिँ नियुक्ति हुँदैन, अल्पत्र परेको छ।
अब यो कुरो चाहिँ बन्द गर्नुपर्छ। यही ट्रेन्ड चाहिँ कायम भइराख्ने हो भने चाहिँ त्यो अपेक्षाकृत परिणाम आउँदैन।
त्यो अहिले पछिल्लो समय भन्यो भने यो सरकारको स्वास्थ्य र प्रधानमन्त्रीको स्वास्थ्य उस्तै उस्तै हो कि प्रधानमन्त्रीको भन्दा सरकारको स्वास्थ्य राम्रो छ?
होइन, त्यस्तो त मलाई लाग्दैन। प्रधानमन्त्रीजी अब उहाँ होइन हुँदा पनि उहाँ चाहिँ अब सधैँ सक्रिय देखिनुहुन्छ, अब राति रातिसम्म काम गर्नुहुन्छ भन्छन्।
अनि बिचरा बिरामी हुनुहुन्छ बेला मौकामा चाहिँ।
हुन त मैले भेटेको छैन प्रधानमन्त्री, खालि पब्लिकली भन्दा प्राइभेटली भेटेको छैन, सक्रिय हुनुहुन्छ भन्नुहुन्छ। त्यस कारण अब सरकार त ठिकठाकै चलेको छ, तर हामी चाहन्छौँ योभन्दा अझ एउटा भेगहरूका आशा जगाउने किसिमले अझ यो काम गर्न सकोस् भन्ने चाहन्छौँ।
हस् डाक्टर।
धन्यवाद।
Sponsored by.
Global IME Bank, सबैका लागि bank.
A social initiative of Goodwill Finance.